नमस्कार दर्शकवृन्द, हामी यो कुरुक्षेत्र कार्यक्रमको यो एपिसोडमा हामी एउटा भेटरान कम्युनिस्ट पार्टीका नेता, नेकपा मालेका संस्थापक सीपी मैनाली सरसँग हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ र उहाँहरूको पार्टी नेकपा एमाले नेपालका कम्युनिस्ट पार्टीका इतिहास र हाल कम्युनिस्ट पार्टीको अवस्था के कस्तो छ र तपाईँहरू कम्युनिस्ट पार्टीमा बसेर के कस्ता किसिमका कारोबारहरू गर्नुभयो र देश र जनताको लागि के कस्तो सेवामूलक काम भयो, यी आदि विषयमा हामी छलफल गर्नेछौँ। हाम्रो यस कार्यक्रमका लागि, कुरुक्षेत्र कार्यक्रमका लागि सीपी सरलाई स्वागत गर्न चाहन्छु।
बहुत धन्यवाद।
हजुरको नेकपा माले संस्थापक हुनुहुन्छ हजुर, आज नेकपा माले कुन स्थानमा छ?
हामी सदनमा छैनौँ, हामी जनताको बिचमा छौँ होइन। र अहिले हामीले महत्त्वपूर्ण कुरा चाहिँ के हो भने, हुन त कम्युनिस्ट आन्दोलन 2006 सालमा सुरु भयो, अहिले 81 हुँदा अलिअलि 75औँ वर्ष पुगिसकेको छ।
हजुर।
यसबिचमा कम्युनिस्ट आन्दोलनले, नेपालका कम्युनिस्टहरूले देश समाजको परिवर्तन, जनता राष्ट्रको हितको निम्ति कतिपय कैयौँ राम्रा कामहरू पनि गरेका छन्। र तर कतिपय कुराहरूमा हाम्रो अग्रजको समयदेखि नै, पहिलो पिँढीदेखि नै कतिपय कुराहरू ठिक ढङ्गले निर्धारण नभएकोले, कतिपय नीतिहरू निर्धारण सही ढङ्गले नभएकोले गर्दा आज यो आएर यो कम्युनिस्ट आन्दोलन छरपष्ट परेको छ र यो एक किसिमले दिशाहीन, आफ्नो लक्ष्यविहीन ठाउँमा पुगेको छ।
हजुर। हजुर।
मुखले एउटा कुरा गरे पनि कामले अर्को ठाउँमा पुगेको छ। विशेष गरिकन हाम्रो धेरै कामहरू हाम्रो अग्रजहरूले, अग्रज भन्नाले पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, शम्भुराम श्रेष्ठ, उहाँहरूलाई मैले अग्रज ठान्दछु। त उहाँहरूबाट अब समाज भनेको कस्तो हो, यो अर्धोपनिवेशी अर्ध समाज हो भन्ने विश्लेषणमा पुग्नुभयो। हाम्रो अहिलेको परिवर्तन भनेको समाजवादी परिवर्तन होइन, अहिले राष्ट्रलाई स्वतन्त्र गर्ने र जनतालाई अधिकार सम्पन्न बनाउने राष्ट्रिय जनवादी परिवर्तन हो अहिले परिवर्तन क्रान्ति। यसको सिद्धान्त भनेको मार्क्सवादको नयाँ जनवादी जुन व्याख्या छ त्यसको व्याख्या हो। र यसको लक्ष्य भनेको देशमा काम गरी खाने समुदायको मजदुर, किसान, पेटी बुर्जा, मिडिल बुर्जा, देशभक्त समुदायहरूको राज्य सत्ता स्थापित होस् भन्ने यसको अहिलेको चरणको यसको लक्ष्य हो। र यो ठुलो लक्ष्यमा नपुगेको अवस्थामा देशमा जनअधिकारको निम्ति कतिपय कम्युनिस्टहरूले अरू पनि गैर कम्युनिस्ट प्रजातन्त्रवादीहरूसँग पनि मिलेर सहकार्य गर्न उचित हुन्छ भन्ने जस्ता महत्त्वपूर्ण निर्धारणहरू होइन चाहिँ हाम्रो अग्रजहरूले गर्नुभयो। पुष्पलाल, मनमोहन, शम्भुरामहरूले ती अहिलेसम्मको व्यवहारले ती सही नै ठहरिएका छन् होइन। र यी बाहेक अरू नेपालमा मार्क्सवाद ल्याउने, यसको नेपाली समाज कसरी विकसित भयो भनेर अगाडि सार्ने, समाजको परिवर्तनको मुख्य शक्ति भनेको जनता नै हो भन्ने जस्ता अगाडि सार्ने कुरा पनि अग्रजहरूबाट भए र नेपालमा मार्क्सवादलाई लागू गर्ने ती महत्त्वपूर्ण विषयहरू हुन् जसलाई नेकपा माले म आफै पनि त्यसलाई सही र उपयुक्त ठान्छु र त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता छ र त्यस मान्यतामै नेकपा माले अगाडि बढिरहेको छ। तर अग्रजहरूकै समयदेखि हाम्रो यो परिवर्तन, हामी कस्तो अवस्थामा छौँ, हाम्रो नेपाल भन्ने मुलुकको राजनीतिक परिवेश कस्तो छ र यो परिवेशमा हामीले यी सिद्धान्तलाई लागू गर्दा कुन तरिकाले लागू गर्नुपर्छ, कुन प्रक्रियाबाट अगाडि बढ्नुपर्छ, हाम्रो परिवर्तनको बाटो के हो भन्ने जस्ता कुराहरूमा, यी दुईटा कुराहरूमा चाहिँ हाम्रो अग्रजहरूको पर्याप्त ध्यान पुगेन। अग्रज भन्नाले मैले अघि नाम लिइसकेको छु, उहाँहरूको पनि पुगेन। र म 2026-27 सालदेखि वाम आन्दोलनमा छु। जब म अस्कलमा पढ्थेँ काठमाडौँमा आइएससी, त्यस बेलादेखि नै म 26 सालमा अस्कल होस्टेल युनियनको सभापति थिएँ। हामी त्यस बेलादेखि नै साम्राज्यवाद विरोधी आन्दोलनमा, देशको राष्ट्रियता पक्षको आन्दोलनमा हामीहरू सक्रिय थियौँ होइन। र पछि 27-28 सालदेखि 27 सालमा फेरि यहाँको आइएससी अध्ययन सिद्ध्याएर म काठमाडौँबाट झापा गएँ। त्यसपछिदेखि त्यहाँको मजदुर किसानहरूको जनताको आन्दोलन पछि झापा विद्रोहको रूपमा जुन विस्फोट भयो त्यसमा म सरिक भएँ होइन।
त्यहाँदेखि यता अहिलेसम्म आउँदा हामीले जे जति कामहरू गऱ्यौँ त्यसको समीक्षा गर्नुपर्ने अत्यन्त महसुस भयो।
अब तपाईँलाई मैले यहाँनिर रोकेर नेपालमा कम्युनिस्ट आन्दोलनको सुरुवाती कर्ता भन्दा पनि फरक पर्दैन तपाईँहरूलाई, सुरुवातीको भन्दा पछिल्लो अवस्थाको भए पनि तपाईँहरूले सुरुदेखि नै कम्युनिस्टको बिरुवा रोप्ने, बिरुवा बढाउने होइन, त्यसलाई चाहिँ फल फलाउनेसम्म तपाईँहरूले काम गर्नुभयो भन्दै गर्दा मार्क्सवाद र लेनिनवादको सिद्धान्तलाई प्रतिपादन गरेर त्यो सिद्धान्तलाई लिएर अगाडि बढेको चीन आज संसारको सबभन्दा समृद्ध मुलुक छ।
दोस्रो चरणको भन्दा भयो।
रसिया संसारमा टक्कर गर्न लायकको मुलुक छ, दोस्रो शक्तिको रूपमा उभिराखेको छ। र नेपालमा तपाईँहरूले अघि भन्नुभयो तपाईँले नेपालमा कम्युनिस्टको इतिहास 70-75 वर्ष झन्डै 80 वर्षको इतिहास भइसकेको छ कम्युनिस्ट पार्टीको। आजसम्म कम्युनिस्टहरूबाट भएका गरेका क्रियाकलापहरू तपाईँहरू विगतको यो 46 सालको आन्दोलन पछाडि त तपाईँहरू लगभग लगभग सत्तामै साझेदारीको रूपमा भयो नि एकल रूपमा भयो भने सँगै हुनुहुन्छ। र नेपाल र नेपाली र तपाईँले अघि भने जस्तै गरिब मजदुर र निमुखा जनताको स्तर चाहिँ त बढ्न सकेका छैन नि। उही कम्युनिस्ट पार्टीको नेताहरूको स्तर वृद्धि भयो होला होइन। तपाईँ त एउटा खानदानीय कम्युनिस्ट हो, अब तपाईँको स्तरको विषयमा कुरा नगरौँ होइन। अरू थुप्रै कम्युनिस्टहरू जो चाहिँ नि चप्पल पनि लाउन पाउँदैन थिए, एक जोर लुगा लगाउनु पनि, जस्तो बाबुराम भट्टराईले बेला बेला भन्नुहुन्छ एक जोर लुगा पनि हामी अर्कैको जडौरी लुगा लगाएर हिँड्थ्यौँ, साथीभाइले दिएको प्यान्ट लगाएर हिँड्थ्यौँ भन्ने कम्युनिस्टहरू आज सबै तपाईँको भन्दा ठुल्ठुलो दरबार महल बनाएर तपाईँको भन्दा ठुल्ठुलो गाडी चढेर हिँडिराखेका देखिन्छ, सबै पद प्रतिष्ठामै हुनुहुन्छ। अनि आफू बन्न कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो कि चाहिँ नि जनता र देश बनाउनलाई कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो भन्ने प्रश्न तपाईँमाथि पनि खडा हुनसक्छ।
एकदम डेफिनेटली यो निश्चित रूपमा यो खडा हुन्छ। व्यवहारको कारणले गर्दा कम्युनिस्ट नामधारी दलहरूले, त्यसमा पनि संसदवादी कम्युनिस्ट नामहरू दलहरूको कारणले जो 46 सालपछि निरन्तर सत्तामा सरकारमा पुग्ने मात्रै होइन, सत्ता सञ्चालकै भएर बसे क्या। सत्तामा पुग्नु र प्रधानमन्त्री हुनुको आकाश जमिनको फरक छ होइन। अब यो पुँजीवादी यो क्याबिनेट सिस्टममा हुन त त्यहाँ मन्त्री कहिले कहिले 50-60 जना बनाए पनि मुख्य भनेको प्रधानमन्त्री नै हो। प्रधानमन्त्रीले जे सोध्छ, जे नीति अगाडि सार्छ त्यही नै सबैले फलो गर्नुपर्छ, नत्र उनीहरू त्यो मन्त्रीमण्डलमा पनि बस्न सक्दैनन् होइन। त्यो यस्तो भएकोले सत्तामा पुगेर पनि विगतमा सुरु गर्दा, कम्युनिस्ट आन्दोलनको सुरु गर्दा हाम्रा अग्रजहरूले देशभित्रको शोषण उत्पीडन समाप्त गर्छौँ, देशलाई स्वतन्त्र बनाउँछौँ, गरी खाने वर्गलाई अधिकार सम्पन्न बनाउँछौँ र गरी खाने वर्गको अवस्थामा परिवर्तन ल्याउँछौँ, गरी खाने वर्गको राज्य ल्याउँछौँ भन्ने जुन घोषणा गर्नुभएको थियो, नेपाली जनतालाई को जीवनस्तर उठाउने, सुखी र समृद्ध बनाउने जुन पवित्र र उच्च उद्देश्य थियो, त समयक्रममा पहिलो पिँढीका नेताहरूको अवसान हुँदै जाने क्रममा, उहाँहरू विभिन्न हिसाबले कालकलवित हुँदै जाने क्रममा दोस्रो तेस्रो पिँढीका मान्छेहरूमा नेतृत्व आउँदै गएपछि त्यसको विपरीत कामहरू हुन सुरु गरे। र अहिले पछिल्लो बेलामा यो धेरैले चाहिँ सजिलोको निम्ति कम्युनिस्ट होइनन्, कमाउनिस्ट हुन् भन्छन् होइन। र उनीहरू आफू र आफ्नो वरिपरिकोलाई पोस्नको निम्ति सत्तामा जान्छन्, उनीहरूले देश र राष्ट्रलाई तिलाञ्जली दिएका छन्, उनीहरूको देश र राष्ट्रको मूल्यमा हामीले आफ्नो व्यक्ति स्वार्थ को निम्ति उनीहरूले काम गरेका छन् भनेर जो प्रश्न उठेको छ, यो दमदार प्रश्न हो। त्यो प्रश्नको जवाब मैले पनि दिनुपर्छ होइन, किन त्यो प्रश्न मेरो निम्ति पनि हो होइन।
तपाईँले त जवाफ दिनैपर्छ। किन म तपाईँलाई यहाँ अलिकति रोकेर जोडेँ एउटा कुरा।
र
अघि तपाईँले भन्नुभयो नि व्यक्तिवादी चरित्र, परिवारवादी चरित्रका कुरा तपाईँले उठाउनुभयो, कम्युनिस्ट पार्टीको नेताले त्यो कुरा उठाउनु हुँदैन थियो, संसारका कम्युनिस्टहरूको इतिहास हेर्दाखेरिमा त्यो खालको चरित्र कतै पनि देखिँदैन, तपाईँहरू नेपालको कम्युनिस्टहरूमा मात्रै त्यो खालको चरित्र। तपाईँले पनि त तपाईँको श्रीमतीलाई मन्त्री बनाउनु भयो, संसद बनाउनु भयो, तपाईँमाथि पनि त्यो आरोप छ।
एउटा होइन त्यो छ होला, तर मेरो श्रीमती चाहिँ विशुद्ध श्रीमती मात्रै होइन, झापा आन्दोलनदेखि निरन्तर 28 सालदेखि निरन्तर काम गर्दै आएको, जेलमा पनि बसेको र हाम्रो पार्टी जुन छ त्यो पार्टीको एउटा अग्रणी महिला भएको नाताले अब हामीले समावेशी राजनीतिप्रति हामीले पनि प्रतिबद्धता जनाएको हुनाले महिला पुरुष विभिन्न जात जातिका मानिसहरूलाई पनि राजनीतिमा राजकाज चलाउने कुरामा पार्टीमा पनि सबैलाई चाहिँ समावेश गरिनुपर्छ भन्ने कुरा जायज हो, यो अनुचित होइन, बिल्कुल जायज हो। करबलले उठिहालेकोले मान्नुपर्छ होइन, वास्तविक रूपमै यो साँचो कुरा हो। अब त्यो सन्दर्भमा पार्टीले भनौँ न महिलाहरूलाई पठाउँदा अग्रणी महिला, हामी नेकपा मालेमा रहेका अग्रणी महिलाहरूलाई पठाउनु पर्दा मेरो श्रीमती नै पर्नु पर्यो भयो। अब सीता खड्का या निलम केसी, उहाँ मन्त्रीमा पनि एकचोटि पुग्नुभयो, एकचोटि संविधान सभामा पनि पुग्नुभयो होइन। तर मैले दोहोऱ्याएको छैन, पार्टीले दोहोऱ्याएको छैन। दोहोऱ्याउनु पर्छ भनेर आए पनि मैले व्यक्तिगत रूपमा मैले नै पनि त्यो नगरौँ, त्यसो गर्नुहुन्न। किन एकचोटि 64 सालको संविधान सभामा महिलाको तर्फबाट उहाँ पनि पर्नुभएको थियो, अरू पनि महिला साथीहरू हुनुहुन्थ्यो। तर अर्को 70 पछिको संविधान सभामा दोहोऱ्याइएन र पछि मन्त्रीमा पनि एकचोटि पठाइयो, दोहोऱ्याइएन।
मैनाली सर, हजुर
यो के भने यो चाहिँ मैले भने एउटा राजनीतिक व्यक्तित्व भएकोले अब नेताकै पत्नी भएको नाताले दण्डित हुनुपर्छ भन्ने कुरो त होइन। नेताकै पत्नी अथवा परिवारजन स्वजन भएको नाताले पुरस्कृत हुनुपर्छ भन्ने पनि गलत हो, त्यही कारणले दण्डित हुनुपर्छ भन्ने पनि गलत हो होइन। एउटा राजनीतिक कर्मीको रूपमा उहाँलाई पार्टीले सीपी मैनाली महासचिवकै श्रीमती भए पनि 64 सालको संविधान सभामा एकचोटि पठायो, फेरि दोहोऱ्याएन। पछि अर्कोचोटि संविधान सभाको सरकारमा एकचोटि पठायो, फेरि दोहोऱ्याएन।
मैनाली सर, म तपाईँलाई भन्छु, नेपालमा कम्युनिस्ट पार्टीका नेताहरूले जति पनि पुराना दिग्गज किसिमका पुरा अहिले दोस्रो पुस्ताका नेता तपाईँ भन्दै हुनुहुन्छ, पहिलो पुस्ताका नेताहरू त सकिनु भयो, दोस्रो पुस्ताका नेताहरूले पनि प्रायः जसोले अन्तर्जातीय विवाह गरेका छन्।
अरू पनि अरूमा
अब यहाँ कस्तो भने क्लस्टर छुट्याएर, संविधानले क्लस्टर छुट्याएर ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र अथवा विभिन्न दलितहरूकोदेखि लिएर सीमान्तकृतहरूको समेत क्लस्टर छुट्याएर त्यो किसिमको भागबन्डा गर्दै गर्दाखेरिमा नेपालका कम्युनिस्ट पार्टीका नेताहरूले, अरू कङ्ग्रेसका त छोडिदिउँ, उनीहरू पुँजीवादी कुरा गर्नेहरूको त विशेष अर्कै कुरा गरौँला, अर्कै उस एपिसोडमा कुरा गरौँला, तर कम्युनिस्ट पार्टी भन्ने नेताहरूले पनि आफ्नै श्रीमतीहरूलाई त्यो दलितको क्लस्टरमा पनि आफ्नै श्रीमती, आफ्नै आफन्तहरूलाई छिराएका छन्। त्यो के अरे जनजाति मतवालीहरूको क्लस्टरमा पनि आफ्नै श्रीमती, आफ्नै परिवारका मान्छेलाई छिराएका छन्। अनि फेरि ब्राह्मण क्षेत्रीकै चाहिँ नि त्यो आयो भने पनि फेरि उनीहरूलाई नै ब्राह्मण क्षेत्री बनाएर फेरि छिराएका छन्। यो कस्तो खालको परिपाटी हो, कस्तो खालको सिद्धान्त हो? अब नेपालमा कम्युनिस्टहरूले त यति धेरै कम्युनिस्टको सिद्धान्तलाई धुमिल गराए कि नेपालका कम्युनिस्टहरूलाई कम्युनिस्ट भन्यो भने संसारको विश्व परिप्रेक्ष्यमा चाहिँ यो लाजमर्दो कुरा हुने भयो। त्यस कारणले बरु तपाईँले अघि भने जस्तै नेपालका कम्युनिस्टहरूलाई चाहिँ कम्युनिस्ट भन्दा चाहिँ उचित हुन्छ र कम्युनिस्ट भन्दा चाहिँ लाजमर्दो हुने भयो भन्ने प्रश्न चाहिँ जताततै उठिराखेको छ।
यो उचितै प्रश्न हो, किनभने जस्तो देख्छन् उस्तै भन्छन् मान्छेले, देखेको कुरा भने होइन।
हजुर।
र वास्तवमा कम्युनिस्टहरू सिद्धान्त च्युत भए। कम्युनिस्टहरू हाम्रो नेपालका कम्युनिस्टहरूले पहिले त उनीहरू आफ्नो परिवर्तनको कुन बाटो हो, परिवर्तनको आफ्नो देशकाल परिस्थिति अनुसार फरक फरक मुलुकमा फरक फरक बाटोले एउटै सिद्धान्तलाई पनि फरक फरक ढङ्गले बाटोले प्रक्रियाले लागू हुन्छ। हाम्रो जस्तो मुलुकमा मैले सुरु नै भने त्यो हाम्रो परिवेश हाम्रो अग्रजहरूले गहिरो गरी बुझ्नु भएन, म एकछिनमा भन्छु। दोस्रो, त्यो परिवेशको प्रभाव बाटोमा हुन्छ, प्रक्रियामा हुन्छ, त्यो बुझिएन र हामीले गलत बाटोबाट हिँड्दाखेरि धेरै अझ गल्तीहरू थपिए। ती गल्ती, यी तिनटै कुराहरू, परिवेश नबुझ्ने, त्यसले गर्दा सही बाटो नबुझ्ने, त्यसले गर्दा धेरै गल्ती गर्ने, यी सबै तिनटै कुराको जोडनले गर्दा कम्युनिस्टहरू पछि गएर सिद्धान्त च्युत भए, राजनीति च्युत भए, उनीहरू व्यक्तिवादी, स्वार्थी, सत्तालोभी, फाइदामुखी भए। अब सिद्धान्तै अहिले त सिद्धान्त अहिले कम्युनिस्टको भन्नुहोस् या काङ्ग्रेसको भन्नुहोस् या राप्रपाको भन्नुहोस्, सिद्धान्त कम्युनिस्ट, प्रजातन्त्रवादी, यहाँसम्म कि राष्ट्रवादीहरूको पनि ओठमाथि सिद्धान्तको कुरा गर्छन्, व्यवहारमा चाहिँ त्यसको विपरीत गर्छन्। उनीहरूको सबैको अहिले साझा सिद्धान्त बनेको छ, जसरी पनि सत्तामा पुग, एक सत्तामा पुगेपछि जति सक्दो जसरी पनि कर्तव्य अकर्तव्य, कृत्य अकृत्य गरेर सत्तामा टिक, सत्ता राज्यको दोहन गर, आफू र आफ्नो वरिपरिकालाई पोस, त्यसपछि अर्को चुनावमा फेरि जित्ने उपक्रम गर। यो किसिमको गलत बाटोमा पछि पुगेका हुन्, होइन। सुरुमै हाम्रा अग्रजहरूको त्रुटि सुरुमा मैले भने परिवेश नबुझ्नु, तदनुरूप नेपालको परिवर्तनको बाटो नबुझ्नु र त्यसपछि 7 सालपछि त्यो परिवर्तनको बाटो नबुझेपछि बाटो गलत ढङ्गले अँध्यारोमा छामछाम छुमछुम गर्दै हिँड्दाखेरि गलत कामहरूमा पुग्नु, गलत बाटोमा गलत प्रवृत्तिहरूमा फस्नु, हुँदाहुँदा अहिले आएर उनीहरू सिद्धान्तच्युत बने, जनता र राष्ट्रको हितबाट तिनीहरू अलगिए, स्खलित भए र उनीहरू चाहिँ मुखले केही सिद्धान्त गलतै भए पनि सिद्धान्तको रटन गरे पनि व्यवहारमा उनीहरू व्यक्तिवादी, स्वार्थी, सत्तालोभी, जनता राष्ट्र विरोधी हुन पुगेका छन्। यो अहिलेको पछिल्लो कुरा हो, होइन। त्यस कारण यस्ता प्रश्नहरूको जवाब दिनुपर्छ। र मैले अघि भने हामी सकेसम्म म रहेको पार्टीले पछिल्लो बेलाकै गरौँ, हाम्रो केही सांसद पठाउनु त त्यस बेला मैले धेरैलाई पठाउन सक्थेँ होला। जस्तो भनौँ 74-70 सालपछि हामीले जनजातिबाट आइन्द्र सुन्दर नेमाङलाई पाँच थरबाट राख्यौँ। मधेसीमा हामीले धनुषाबाट शिव चौधरीलाई राख्यौँ। दलितबाट महिला पनि हुने कमला विकलाई राख्यौँ। अब त्यस्तै खस महिलाहरूबाट हाम्रा पहिले भएका महिला सांसदहरूलाई हामीले दोहोऱ्याएनौँ, जस्तो हाम्रो निलम केसी अथवा जनक कुमारी चालिसेलाई हामीले दोहोऱ्याएनौँ। हामीले सुदूरपश्चिमबाट कलशा महरालाई राख्यौँ। अब हामीले यस प्रकार म पार्टी नेताको रूपमा खस पुरुषबाट म गएँ, दोस्रोचोटि पनि म दुईचोटि गएँ, होइन। तर यसरी हामीले आफ्नै मान्छे थोपर्ने प्रयत्न हुन्थ्यो भने, नेकपा मालेमा त्यस्तो हुन्थ्यो भने यसरी हामीले क्षेत्र पनि मिलाएर समावेशी ढङ्गले हामीले पठाउँदैनथ्यौँ। हामीले समावेशी ढङ्गले नै पठायौँ। खैर यो त हाम्रो कुरा भयो, यो मेरो तपाईँले कुरा उठाइरहेको सबैले त्यस्तो गरेका छैनन्, तर ठुल्ठुलाले चाहिँ गरेका छन्। हामीले त्यस्तो नगरे पनि अरूले गरेका छन्, जुन गलत हो, होइन। अब मैले अब यतापट्टि खुद्रामा नजाउँ, म तपाईँलाई के भन्छु भने वास्तवमा हाम्रो कम्युनिस्ट आन्दोलन 75 वर्ष पुग्यो र हरेक आन्दोलनले समय समयमा आफ्नो विगतकालको समीक्षा गर्नुपर्छ। तपाईँले अघि चिनको कुरा गर्नुभयो। चिनको कम्युनिस्ट पार्टी 1921मा मैले यहाँ विक्रम सम्वत प्रयोग गरेँ, 1921मा बनेको। उसले त्यहाँ 24देखि 27सम्म उसले महान क्रान्तिको नाममा उत्तरी अभियानको क्रान्ति गर्यो। 27देखि 37सम्म उसले गृहयुद्ध, कृषि क्रान्ति गृहयुद्ध गर्यो। 37देखि 45सम्म उसले जापान विरोधी राष्ट्रिय आन्दोलन गर्यो र 47 48देखि जापानको पराजयपछि पनि त्यहाँको बुर्जुवा पार्टी च्याङकाइसेकले सहकार्य गर्न नचाहेको हुनाले उसले कम्युनिस्ट दमन गर्ने, अमेरिकाको जोडबलमा कम्युनिस्ट दमन गर्ने नीति लिएको हुनाले अब गृहयुद्ध भयो।
यो तपाईँले नेपाली मिति भन्दै हुनुहुन्छ, विक्रम सनमा।
र मैले यो सबै विक्रम यो होइन, यो सबै सनमा मैले इस्वीमा भन्दैछु। र 47देखि 49सम्म तेस्रो गृहयुद्ध भयो। त्यो गृहयुद्धमा 1949मा चिन विजयी भयो। एक अहिलेसम्म चिनिया कम्युनिस्ट पार्टीले पार्टीको देशको सञ्चालन नै गरिरहेको छ। तर त्यो पार्टीको एउटा कुरा के भने त्यो पार्टीमा चाहिँ धेरै नेताहरू मध्येमा त्यस बेला जनवादी क्रान्ति गर्ने बेलामा माओसेतुङ जस्तो अलिकति प्रवर्तनकारी, अलिकति आउट अफ the way ढङ्गले सोच्ने, आफ्नो परिवेश र आफ्नो वस्तुस्थिति अनुसार मार्क्सवादलाई ढाल्न इच्छुक र त्यसमा क्रियाशील, आफ्नो भावभूमि अनुसार विदेशीको तौर तरिका फलो गर्ने होइन, त्यस अनुसार गर्ने होइन, आफ्नै अवस्था अनुसार मार्क्सवादलाई लागू गर्ने भन्ने चिन्तन बोकेका नेता पनि रहे कम्युनिस्ट पार्टीको संस्थापनदेखि नै। र मैले यहाँ अरू धेरै लामो नभनौँ, त्यो पार्टीले अहिलेसम्ममा आफ्नो पार्टी जीवनमा यो 100 वर्ष अस्ति 21मा पुग्यो, अहिले 103 वर्ष भइसक्यो कम्युनिस्ट पार्टी स्थापना भएको, होइन। र यो 100 वर्षलाई भनौँ, 100 वर्षको बिचमा त्यो पार्टीले ठुल्ठुला आन्दोलन गर्यो र ठुल्ठुला हानि पनि भोग्यो, नोक्सानी पनि भोग्यो त्यो पार्टीले।
झन्डै 100 वर्षको इतिहास बोकेको चिनिया कम्युनिस्ट पार्टीले
अब म र मैले अहिले यसो चुकाइदिन्छु त यस बिचमा उसले 3 चोटि ठुल्ठुला समीक्षा गरेको छ। अनि जस्तो पहिलो क्रान्ति, अब मैले लामोमा गइनँ, पहिलो गृहयुद्धकालमा 27देखि 37को बिचमा चिनिया कम्युनिस्ट पार्टीभित्र धेरै गलत नीतिहरू, उग्रपन्थी नीति, चिनको वस्तुस्थिति विपरीत नीति, ताते खाउँ जली मरौँ भन्ने नीतिहरू त्यहाँका नेताहरूले लिलिसाङ, वाङबिन आदि इत्यादिहरूले त्यसलाई लिएर लगभग 1933सम्ममा, 33-34सम्ममा चिनिया कम्युनिस्ट पार्टी चाहिँ धेरै आधार क्षेत्र बनाएर 5 लाखभन्दा बढी सेना बनाइसकेको पार्टी एकदम दक्षिणमा यस्तो गलत नीतिले गर्दा यस्तो घेराउ दबाउन पर्यो, सहर सहर जितेर सम्पूर्ण चिन नै जित्छौँ भन्ने गलत नीति लिएर चिनको परिस्थिति अनुसार दीर्घकालीन जनयुद्धको रणनीति कार्यनीति नलिकन त्यस्तो उग्रपन्थी नीति, रुसको नक्कल गर्ने नीति लिएकोले गर्दा त्यो दक्षिणमा टिक्न नसकेर त्यो सिद्धिन लागेको बेलामा माओसेतुङको नेतृत्वमा उनीहरूले 12,500 माइल लामो अथवा 25,000 ली लामो दक्षिणदेखि उत्तरसम्मको लम्बे अभियान गरेर उनीहरू दक्षिणमा जहाँ कोमिन्ताङको शक्ति, कम्युनिस्ट विरोधी शक्ति चाहिँ घनीभूत रूपमा छ र बलियो भएर घेराउमा गर्न सक्षम छ भने त्यसबाट उम्केर उत्तरी क्षेत्रमा जहाँ कोमिन्ताङ बलियो छैन र जहाँ जापान विरोधी आन्दोलन, संयुक्त आन्दोलन गर्ने पनि प्रवृत्ति बढिरहेको छ, त्यो ठाउँमा जाने महान अभियान सुरु गर्नुभयो। र यदि त्यो क्रममा 1935 को जुलाई जनवरीको 15 तारिकमा सुन्नी भन्ने ठाउँमा चिनिया कम्युनिस्ट पार्टीका भुक्तभोगी नेताहरूको पोलिट ब्युरो बैठक बस्यो, जसले चाहिँ 21मा पार्टी बनेदेखि यता, त्यसमा पनि भनौँ 24मा क्रान्ति सुरु गरे, 27मा क्रान्ति सुरु गरेदेखि उताको परिस्थितिको विश्लेषण गर्दै अब सही बाटो चाहिँ माओसेतुङले नै लिएका हुन्। किसानमाथि भरोसा गर्ने, लामो समयसम्म लड्ने, लामो समयसम्म किसान युद्ध चलाउने क्रममा आधार क्षेत्रहरू बनाउने।
मैले अब सरलाई नेपालकै कम्युनिस्ट आन्दोलनको विषयमा थोरै कुरा गर्न चाहेँ। हजुर त झापा 28 सालको झापा आन्दोलनको पनि एउटा त्यति बेलैदेखिबाट लाग्नुभएको, आज झापा आन्दोलनमा लाग्नुभएको तपाईँकै सहयोद्धा प्रधानमन्त्री हुनुहुन्छ र यो झापा आन्दोलनमा त्यति बेला सामन्तहरूलाई समाप्त गर्ने र क्रान्तिकारीहरूलाई स्थापित गर्ने भनेर त्यो झापा आन्दोलन गरिएको थियो भन्ने हाम्रो समाजमा छ। त्यसकारणले झापा आन्दोलनको औचित्य के थियो, त्यो झापा आन्दोलन सम्पन्न भइसकेको पछि र अहिलेसम्मको परिस्थितिमा कम्युनिस्ट पार्टीका थुप्रै मान्छेहरू प्रधानमन्त्री भइसके। एउटा नाम लिन लागेको मान्छे भनेको कम्युनिस्ट पार्टीको प्रधानमन्त्रीमा मनमोहन अधिकारी बाहेक अरू बाँकी कोही पनि हुनु भएन भन्यो भने यसमा अत्युक्ति नहोला। अब तपाईँले तपाईँको झापा आन्दोलन र त्यसपछिको समीक्षा र त्यसपछि अहिले पनि तपाईँकै चाहिँ सहयात्री प्रधानमन्त्री हुनुहुन्छ, यसको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न।
बहुत धन्यवाद। म अघि पनि त्यही भन्दै थिएँ र अघि मैले के कुरा गर्दै थिएँ भने अब तपाईँले सुरुमै भूमिकामै चिनिया कम्युनिस्ट पार्टीले क्रान्ति परिवर्तन गरेर देशलाई अहिले विश्वको दोस्रो ठुलो अर्थतन्त्र शक्तिशाली मुलुकमा परिणत गरेको छ, तर हाम्रो चाहिँ यस्तो किन भन्ने पनि प्रश्न गर्नु थियो। तर त्यहाँ चाहिँ मैले अघि भने त्यहाँ चाहिँ आफ्नो परिवेश, राजनीतिक परिवेश र आफ्नो वस्तुस्थिति अनुसार मार्क्सवादलाई ढाल्ने, मार्क्सवादलाई चिनियाकरण गर्ने, सिनिसाइजेसन गर्ने नेताहरू चाहिँ नेता स्ट्रगलको क्रममा स्थापित हुनुभयो। मैले अघि नै भने 1935को शून्य मिटिङबाट माओसेतुङलाई, जो 1921को उहाँ पार्टी गठनमै केन्द्रीय समितिमा हुनुहुन्थ्यो, त उहाँले जुन नीति लिँदै आउनुभएको थियो त्यस बेलासम्म, त उहाँको नीतिलाई त्यहाँका कम्युनिस्टहरूले, त्यहाँका लडाकाहरूले, योद्धाहरूले, जनसेनाहरूले नै त्यो नीति नै बढी यो वस्तुस्थिति अनुरूप छ र शत्रुलाई पराजित गर्दै अगाडि बढाउन, देशलाई बढाउन सक्षम छ र यो मार्क्स सिद्धान्त अनुकूल पनि छ भन्ने कुरा बुझे। र उनीहरूले पछि गएर 35मा त्यो परिवर्तन भयो, तर पछि 42-45सम्ममा उनीहरूले आफ्नो पार्टीको 21देखि बनेको पार्टीले त्यस बेलासम्म के गतिविधि गर्यो, के ठिक गर्यो, के ठिक बेठिक गर्यो भन्ने गम्भीर समीक्षा गरे। र त्यो गम्भीर समीक्षा गर्ने क्रममा उनीहरूले 35मा देखि माओसेतुङलाई नेता मानेर जुन काम गरियो त्यो कारण, त्यसको राजनीतिक सैद्धान्तिक राजनीतिक कारण पनि अगाडि सार्दै उनीहरूले विगतका गल्तीलाई सच्याउने र अब दीर्घकालीन जनयुद्धको रणनीति कार्यनीति अनुरूप ठाउँ ठाउँमा छापेमार आन्दोलन, ठाउँ ठाउँमा उन्नति स्तरका सङ्घर्षहरू, युद्धहरू गर्दै परिस्थिति अनुसार मार्क्सवादलाई ढालेर क्रान्ति विजय गर्ने एउटा नीति गरे र उनीहरूले 1945मा उनीहरूको पार्टीको भनौँ न उनीहरूको सातौँ राष्ट्रिय महाधिवेशन भयो। त्यो उनीहरूको निम्ति एउटा ऐतिहासिक महाधिवेशन थियो र त्यो महाधिवेशन हुनुभन्दा अगाडि नै उनीहरूले आफ्नो चिनिया कम्युनिस्ट पार्टीको इतिहासमा उत्पन्न केही महत्त्वपूर्ण प्रश्नहरू भन्ने विषयको एउटा समीक्षा प्रतिवेदन पास गरे।
कार्यनीति रणनीतिहरू बदले।
होइन, त्यो समीक्षा गरे उनीहरूले, आफ्नो आफ्नो कामको समीक्षा गरे। र मैले अब यसमा लामो नभनौँ, ठुल्ठुला सफलता हासिल गरेर पनि भयानक गल्तीहरू भएर लाख दसौँ लाख लाखौँ सेनाहरूको नाश हुने र शक्तिको क्षय हुने र जनताको धेरै भनौँ क्षति हुने खति हुने कामहरू पनि उनीहरूले देखेर ती गल्तीलाई सच्याएर उनीहरू
त्यो सिङ्गो आत्मआलोचना पछाडिको समृद्धि हो यो भनेर बुझ्नुपर्छ।
भन्न खोजे। त्यसै उनीहरूले त्यो आन्दोलनलाई जुन विशेष गरिकन अब 24देखि उनीहरू सशस्त्र आन्दोलनमा लागे, 24देखि 35मा उनीहरूले सही नेतृत्व स्थापित गरेर 42 सालमा गएपछि उनीहरूले शुद्धिकरण अभियान चलाएर एउटा समीक्षा गरे र गलतलाई अगाडि सारे र सही कुरालाई अगाडि बढाए। त्यस कारणले नि त्यो नीतिले त्यो सातौँ राष्ट्रिय महाधिवेशनभन्दा अगाडि जुन उनीहरूले एउटा समीक्षा प्रतिवेदन पास गरे, त्यो समीक्षा प्रस्ताव पास गरे, त्यो प्रस्ताव अनुरूप सातौँ राष्ट्रिय महाधिवेशन 1945मा भयो, जसले माओसेतुङ विचारधारा भनेर चीनमा प्रयोग भएको मार्क्सवादको रूपलाई उनीहरूले माओसेतुङ विचारधारा भनेर व्याख्या गरे र त्यो नीतिमा गएर उनले 1949मा उनीहरूले राष्ट्रिय जनवादी क्रान्ति सम्पन्न गरे। 56मा गएर उनीहरूले समाजवादको जनवादी क्रान्तिलाई समाजवादी क्रान्तिमा पनि रूपान्तरण गरे र 56 त्यसदेखि उनीहरूले समाजवादी आन्दोलन त्यो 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 समाजवाद निर्माण गर्ने क्रममा अब राष्ट्रिय जनवादी क्रान्तिमा त अब त्यो लडेर गल्ती कमजोरी गर्दै उपलब्धि पनि हासिल गर्दै समीक्षा गरेर सही नीतिमा पुगे। अब पार्टीले 56सम्म समाजवाद रूपान्तरणको 56, 57, 58सम्म ठिकै गरे पनि त्यसपछि 56मा उनीहरूको आठौँ राष्ट्रिय महाधिवेशन भएर समाजवाद निर्माणका महत्त्वपूर्ण नीतिहरू, सही नीतिहरू अगाडि सारे पनि पुरै पार्टी चाहिँ समाजवादी परिवर्तनको निम्ति पार्टी माओसेतुङ सहित पार्टी नै वैचारिक रूपले पूर्ण भनौँ न परिपक्व बनिसकेको अवस्था रहेन रहेछ। पछि उनीहरूले समाजवादी आन्दोलनमा कैयौँ कमजोरीहरू पनि भए, ती कमजोरीहरूलाई दुरुपयोग गर्दै त्यहाँ लिन प्याओ जस्ता तत्त्वहरू पनि उदाए। पछि ग्याङ्गाक फोर चार चौगुटा भन्ने च्याङछिङहरूको नेतृत्वको पनि गरे, तिनीहरूको क्रममा सांस्कृतिक क्रान्ति पनि भयो। यी सबै कुराले को समीक्षा गर्दै उनीहरूले फेरि अब 1981मा पुगेपछि उनीहरूले हाम्रो पार्टी इतिहासका केही महत्त्वपूर्ण सवालहरू भनेर अर्को समीक्षा गरे र त्यसले समाजवाद निर्माणकाल विगतका शिक्षा लिँदै समाजवाद निर्माणकालमा भएका त्रुटिहरू र उपलब्धिहरूलाई जगेर्ना गर्दै माओसेतुङका राम्रा कुराहरूलाई माओसेतुङ विचारधाराको रूपमा अगाडि बढाउने र चिनिया क्रान्तिको नेताको रूपमा माओसेतुङलाई स्थापित गर्ने, तर उहाँकै कार्यकालमा भएका पनि कैयौँ भुल त्रुटिहरूलाई वस्तुस्थिति र परिवेशको आधारमा, मार्क्सवादको आधारमा देखिएका त्रुटिहरूलाई सच्याउने एउटा ठुलो प्रस्ताव गरे। मैले भने त्यसरी
नेतृत्वले आत्मसमीक्षा गर्दै त्यो चरण पार गर्दै आएको कारणले आज चीन समृद्ध भयो।
हो त्यो हो त्यस कारण मैले लास्टमा भने हो, मैले त्यही भने।
तपाईँको जिस्टमा भन्न खोज्नुभएको कुरा
त्यसरी उनीहरूले समीक्षा गरेर आए। त्यसपछि नै 1900को त्यसपछि 1978को डिसेम्बरमा चीनले नयाँ बाटो लियो। त्यो समीक्षा उनीहरूले गरिसकेपछि उनीहरूले चिनिया कम्युनिस्ट पार्टीले नयाँ बाटो लियो र त्यो नयाँ बाटोको परिणताहरूमा अब तङ स्याओपिङ, अब त्यसपछि अरू अरू नेताहरूले समाजवादी सिद्धान्त चीनमा समाजवाद बनाउने सन्दर्भमा सबभन्दा ठुलो आधुनिक समाजवाद निर्माणको क्रममा तङ स्याओपिङको ठुलो योगदान छ। त्यसपछि त्यस्तै माने चाङ चौमिन, हुचिन्ताओ हुँदै अहिले पछिल्लो बेलामा आएर 2012देखि चीनमा समाजवाद निर्माण गर्ने सिद्धान्तको रूपमा सी जिनपिङ विचारधारा अगाडि सारेको छ यो नयाँ युगमा। यसरी मैले भन्न खोजेको भने उनीहरूले काम गर्दै, गल्ती गर्दै, त्यसलाई खुला दिलले समीक्षा गर्दै, गल्तीलाई स्वीकार गर्दै, आत्मालोचना गर्दै नयाँ ढङ्गले अगाडि बढ्ने काम गरेको हुनाले चीन यो बाटोमा आयो।
उनीहरूले उत्पादन र वितरणलाई समान रूपले अगाडि बढाए।
तर अनि यतापट्टि नजाउँ, अहिले नजाउँ। अब यो समीक्षा मैले भने यो समीक्षाको जरुरत थियो।
हो,
उनीहरूले 42मा एउटा समीक्षा गरे, उनीहरूले आएर पछि 81मा आएर अर्को समीक्षा गरे। अनि अब अहिले भर्खरै भनौँ 2021मा उनीहरूले 100 वर्षको फेरि समीक्षा गरे। विगतका दुईवटा समीक्षाहरूलाई चाहिँ उच्च प्रशंसा गर्दै तीबाट सिक्दै अब अहिलेको अवस्थामा के के कति भुल त्रुटिहरू भएर कसरी अगाडि जाने, अब आउने 2050 सन् भनेको उनीहरूको यो जनगणतन्त्र स्थापित भएको 100 वर्ष पुग्छ। 100 वर्ष पुग्दा चीनलाई चाहिँ एउटा आधुनिक समाजवाद र आधुनिकीकृत समाजवाद निर्माण गर्ने एउटा लक्ष्य राखेका छन्। त्यो कारण मैले भने तर यस्तो चिनिया कम्युनिस्ट पार्टीले गर्यो, मैले भर्खरै त्यस विषयमा अलिक बढी केन्द्रित भएर मैले अध्ययन पनि गरेँ, एउटा लेख पनि लेखेँ मैले।
हो, उनीहरूको लक्ष्य। तपाईँ यतातिर आइदिनुहोस् कि अब नेपालको हो,
तर हाम्रोमा चाहिँ होइन, तर हाम्रोमा चाहिँ 6 सालमा पार्टी बने पनि अहिलेसम्म हामीले आन्दोलन जुन गऱ्यौँ विगत कालमै त्यसको समीक्षा हुनुपर्थ्यो, हुन सकेन। र तर अहिले 75 वर्ष पुग्दा पनि हाम्रो नेकपाले, नेपाल कम्युनिस्ट पार्टी जो पहिले स्थापना भएको थियो त्यसका राम्रा कुराहरू र कमजोरीको बारेमा समीक्षा हुन सकेन, गरेर गरेन गल्ती हुँदै गयो। तर हामीले 2018 सालमा, हामी भनेको नेकपा माले 2078 सालमा गएर एउटा हाम्रो पार्टीको 8औं राष्ट्रिय महाधिवेशन गऱ्यौँ र त्यो 8औं राष्ट्रिय महाधिवेशनले हाम्रो विगतदेखि अहिलेसम्मको एउटा ठुलो समीक्षा गरेको छ। अहिले यसबाट के पुग्यौँ भने हामी त्यो समीक्षाले हामीलाई के देखायो भने अब पुष्पलाल मनमोहन समिरामले विगतमा गर्नुभएका अघि मैले भनेका राम्रा कुराहरूलाई अघि बढाउँदै उहाँले गर्न नसकेको नभएका तिनवटा कुरा। एउटा उहाँले हाम्रो परिवेश, हामी कुन भू राजनीतिमा छौँ, हाम्रो परिवेश, राजनीतिक परिवेश कस्तो छ भन्ने एउटा कुराको हामीले पत्तो लगायौँ। त्यो हाम्रो विशेषता भनौँ त्यसलाई, हाम्रो विशेषताहरूलाई हामीले पत्तो लगायौँ। दोस्रो, अब त्यो विशेषताले हाम्रो परिवर्तनको बाटोलाई प्रभाव पार्दो रहेछ, त्यो पत्तो लगायौँ। तेस्रो, त्यो बाटो पत्तो नलगाउँदा हामीबाट अरू धेरै गल्ती भएछन्, त्यो पनि पत्तो लगायौँ। तिनवटा कुरा। र त्यसको आधारमा मैले छोटोमा के भनौँ भने हामी हाम्रो भूराजनीति होइन, हाम्रो वस्तुस्थिति पुष्पलाल मनमोहन समुरामले भने जस्तै अर्धपरमेश्वरी अर्ध सामन्ती हो, राष्ट्रिय जनवादी क्रान्ति हो, तत्काल समाजवादी क्रान्ति होइन, जनगणतन्त्र त्यसको लक्ष्य हो, यी सबै कुरा ठिक छ। तर त्यो लक्ष्यमा पुग्नको निम्ति हाम्रो बाटो चाहिँ रुसको जस्तो पनि होइन, चिनको जस्तो पनि होइन, हामीले हाम्रो जस्तै जानुपर्दो रहेछ। यो हाम्रो जस्तो भन्ने कुरा जनताले नै के भन्छ भने हामीले पटक पटक व्यवस्था परिवर्तन गऱ्यौँ तर अवस्थामा परिवर्तन भएन भनेर जनताले भनिरहेको छ नि। यसलाई मार्क्सवादी कोणबाट हेर्दा के भने हो, पटक पटक कम्युनिस्ट पनि लागेर अरू पनि लागेर व्यवस्था त परिवर्तन भए, तर केही सुधारहरू त भए, तर ती सुधारहरू सही ढङ्गले त्यसलाई साङ्गेमा पुर्याउन, त्यसलाई चूडान्तमा पुर्याउन, त्यसलाई भनौँ न आमूल परिवर्तनमा पुर्याउन हामीले नसकेकै हो। कुरा के हो भने यस्तो किन हुन गएछ भन्दा हाम्रो भू परिवेशले हाम्रो बाटो चाहिँ एकैचोटि राष्ट्रिय जनवादी क्रान्ति यस्तो चिनमा चाहिँ 24देखि उनीहरूले लडाइँ सुरु गरे, लड्दै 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 गएर 25 वर्षपछि क्रान्ति गरे जस्तो उनीहरूले गरे, क्रान्ति 25 वर्ष निरन्तर लडे। हाम्रो त्यस्तो लामो दीर्घकालीन जनयुद्ध गर्ने हाम्रो भूपरिवेशले दिँदैन।
तपाईँहरू आफै कुहिरोको काग जस्तो रुमल्लिनु भयो हो। तपाईँहरूले नै आफैले आफ्नो दिशा पत्ता लगाउन सक्नु भएन, अनि तपाईँहरूले तपाईँको सिद्धान्तलाई कसरी अगाडि बढाउन सक्नुहुन्छ?
सुन्नु सुन्नुहोस् न, अनि सुन्नुहोस्, त्यसै कारण त मैले भनेको हामीले गर्न सकेनौँ। हामीले समीक्षा गऱ्यौँ, हामीले के देख्यौँ भने हाम्रो भूराजनीतिमा चिनको जस्तो दीर्घकालीन जनयुद्ध पनि गर्न नसकिने अवस्था, रुसको जस्तो सहर कब्जा गर्दै देशैलाई मा क्रान्ति ल्याउन पनि नसक्ने अवस्थामा हाम्रो अवस्था के रहेछ भने हाम्रो भू राजनीति अत्यन्त संवेदनशील हो। प्रत्येक युगमा यो संवेदनशीलता बढेको छ। मैले धेरै नभने पनि के चाहिँ मात्रै भनौँ भने हाम्रो भू राजनीति र हाम्रो भूपरिवेष्टित अवस्थाको कारणले गर्दा हाम्रो मुलुकमा चट मग्नी पट बिहे जस्तो पनि नहुने, हाम्रो मुलुकमा दीर्घकालीन जनयुद्ध पनि नहुने। किनभने दीर्घकालीन जनयुद्ध हुनलाई गर्नै दिन नसक्ने अरू हाम्रो भू राजनीतिले, हाम्रो भूपरिवेष्टित अवस्थाले त्यो गर्ने भएकोले हाम्रो चाहिँ परिवर्तनको बाटो के रहेछ भने हामीले लामो बाटो हिँड्नुपर्छ। समय समयमा जब आन्तरिक वर्ग सङ्घर्ष, अन्तर्राष्ट्रिय स्थिति पनि त्यसको अनुकूल हुँदै जान्छ, थोरै थोरै अधिकतम मात्रात्मक परिवर्तन गर्ने, अनि त्यो परिवर्तनलाई फेरि पछि अर्को अधिकतम परिवर्तन गर्ने, अनि फेरि पछि अर्को परिवर्तन गर्दै जब देशको स्थिति, दक्षिण एसियाको स्थिति, विश्वको स्थिति, हाम्रो मुलुकमा आमूल परिवर्तन गर्नेको निम्ति अनुकूल हुन्छ तब मात्रै नेपालमा चीनमा जस्तो जनगणतन्त्र आउने रहेछ। हामीले यो हाम्रो अग्रजहरूले यो कुरा बुझ्न सक्नु भएन। हामीले यो 2078 सालमा हामीले त्यो सबै विगतको अध्ययन गर्दा हामीले परिवेश बुझेनौँ। हाम्रो भूराजनीति, हाम्रो भारत विस्तृत अवस्था, भारत जस्तो अप्ठ्यारो मुलुक हाम्रो छिमेकी भएको अवस्थालाई नबुझेकोले गर्दा, नबुझ्दा हामीले छिटछिटै अब पुरानो व्यवस्था परिवर्तन ढल्ने जस्तो देखिने बित्तिकै तुरुन्तै जनताको राज्य आइहाल्छ भन्ने जस्तो भ्रम हामीमा परेछ। एउटा यो परिवेशलाई हामीले बुझ्यौँ र त्यसको प्रभावले हाम्रो बाटो चाहिँ हामीले बुझ्यौँ। हाम्रो एकैचोटि जनगणतन्त्र पनि नआउने, चीन जस्तो दीर्घकालीन जनयुद्ध गर्न पनि नसकिने, तर के हामीले पटक पटक अधिकतम मात्रात्मक परिवर्तन गर्दै अनि फेरि परिवर्तन गर्दै अनुकूल स्थितिमा आमूल परिवर्तन गर्नुपर्ने रहेछ, यो पनि बुझ्यौँ। तेस्रो कुरा के भने हामीले 7 सालपछि यो कुरो बुझ्न सक्थ्यौँ। 7 सालको परिवर्तनपछि नेपाल कम्युनिस्ट पार्टीले पनि 7 सालको परिवर्तन जो बढीभन्दा बढी भारतको सहयोग लिएर भारतमा आश्रित भएर नै गरेको थियो, काङ्ग्रेसले कम्युनिस्टहरूले पनि त्यो कुरालाई मन्जुरै गरेका थिए। तर त्यसपछि हामीले त्यसबाट शिक्षा लिएर हाम्रो परिवर्तन चाहिँ अब किनभने पछि भारतकै कारणले पनि त्यो परिवर्तन राणा काङ्ग्रेस संयुक्त सरकार बनाएर सम्झौतामा टुङ्गिनु पुग्यो, त्योभन्दा बढी अगाडि जान सकेन, त्यो नसक्ने नै अवस्था थियो। त यस्तो स्थितिमा हाम्रोमा यो अहिलेको हाम्रो क्रान्तिको बाटो नै थोरै थोरै परिवर्तन गर्दै धेरै परिवर्तनमा पुग्ने बाटो भनेर हाम्रो अग्रजले बुझेको भए होइन, पुष्पलाल मनमोहनहरूले त्यस बेला अध्ययन गरेर हाम्रो अहिलेको परिवर्तन 7 सालको परिवर्तन अहिलेको सीमा यो हो, यो स्थितिमा हामीले यो संविधान सभाको झ्याउपट्टि नलागिकन तत्काल एउटा आयोगद्वारा संविधान बनाउने, संसदको चाँडै चुनाव गर्ने र 2010 सालमा मनमोहनले भने जस्तो राजालाई थोरै अधिकार दिएर पनि राजा राख्ने र देशमा पार्लियामेन्टलाई बलियो बनाउँदै जाने र बाह्य हस्तक्षेपहरूको विरोध गरेर जाने कुरा गर्दै देशमा रोजीरोटी बढाउने, अर्थतन्त्रमा विकास गर्ने, शिक्षा, संस्कृति, स्वास्थ्य सेवा बढाउने र पूर्वाधारहरू निर्माण गर्ने यस्तो व्यवहारिक काम गर्दै कम्युनिस्ट पार्टी अगाडि आएको भए कम्युनिस्ट देशको राजनीति नै फरक हुन्थ्यो।
सरलाई मैले 28 सालको हजुर।
होइन, सुन्नुहोस् न, मैले भने हामी त्यो 28 सालको घटना, 52 सालको घटना पनि समीक्षा नभइसकेका बेलाका कुरा हुन्। त्यो अब हामीले चाहिँ त्यो 2078 सालमा, 2058 सालमा जब 54 सालमा एमाले विभाजन भयो, अब वामदेवसहित म पनि रहेर नेकपा माले बन्यो, तर वामदेवले 58 सालको फागुन 1 गते नै उनी फर्केर गए, फागुन 2 गते फेरि एमालेमै गए, हामी गएनौँ। त्यसपछि हामीले 10 वर्षसम्म, 20 वर्षसम्म, 58 सालदेखि लिएर 78 सालसम्म लगभग 20 वर्ष हामीले पार्टी बनाउने, आन्दोलन गर्ने सँगसँगै हामीले समीक्षा गऱ्यौँ र हामी त्यो टुङ्गा पुग्यौँ कि हाम्रो अरू भनेका कुराहरू अग्रजहरूले भनिसके, हाम्रो परिवेश अग्रजहरूले छुट्याउनु भएन, त्यो परिवेशले हाम्रो बाटो चटमङ्नी पटबिए जस्तो तत्कालै जनगणतन्त्र आउन पनि नसक्ने, नदिने बाह्य शक्तिहरूले, र लामो लडाइँ लड्न पनि बाह्य शक्तिले नदिने।
अब
माओवादीले 10 वर्ष लडेको पनि भारतको सहयोग नभएको भए उनीहरूले 10 महिना पनि लड्ने थिएनन्, उहाँले यति टुङ्ग्या। यो भएकोले हाम्रोमा मात्रा मात्रामा परिवर्तन गर्दै आमूल परिवर्तनमा जाने बाटो देख्यौँ र त्यो बाटो नहुँदा त्यो सही बाटो 6 साल 7 सालपछि 6 सालको परिवर्तन, 7 सालको परिवर्तनपछि त्यो बाटो नहुँदा हाम्रोमा हामी कम्युनिस्टमा के एउटा भ्रम आयो भने पुरानो परिपाटी जाने बित्तिकै मजदुर किसानको राजा आइहाल्छ, आउनुपर्छ भन्ने हाम्रो आदर्शको कुराबाट हामी प्रेरित भयौँ र हामी परिवर्तनको निम्ति विदेशी शक्तिको सहयोग लिनुपर्छ भन्ने कुरा 7 सालबाट गलत सिक्यौँ होइन। उनीहरूबाट हामीले धेरै जनतामा भरोसा गरेर जाने भन्दा पनि बाह्य शक्तिमाथि भरोसा गरेर जाने, त्यसमा पनि हस्तक्षेपकारी शक्तिलाई भरोसा गरेर जाने हामीले त्यो सिक्यौँ। त्यस कारण हाम्रो एउटा चटमङ्नी पटबिएको बाटो आयो हामीले होइन। 7 साल हाम्रो सही बाटो नआउँदा हामीलाई राष्ट्रिय जनवादी क्रान्ति गर्ने, जनसत्ता स्थापना गर्ने, जनताको गणतन्त्र ल्याउने औछट चल्ने र हामी जब जब पुरानो परिपाटी चर्मराउन थाल्छ तब तब त्यही आइहाल्छ भन्ने हामीलाई भ्रम पर्यो एउटा। दोस्रो, हामीले बाह्य शक्तिको सहयोग लिएर परिवर्तन गर्नुपर्छ भन्ने ठुलो भ्रम पर्यो तेस्रो। त्यसले गर्दा के हो भने बाह्य शक्तिको भ्रम को सहयोग लिँदा के भयो भने 7 सालमा पनि बाह्य शक्तिको सहयोग लिएर राणा विरोधी आन्दोलन भयो, 46 सालमा पनि बाह्य शक्तिको भन्यो 6 सालमा भारतको मात्रै सहयोग थियो, 7 सालमा 46 सालमा राजाको निर्दलीय पञ्चायतको निरङ्कुश तन्त्रको विरोधमा लड्दा हामीले भारत र युरोपको सहयोग लियौँ। 63 सालमा 52 सालदेखि माओवादीले फेरि विदेशीहरूको उस्काहटमा उसले उसको लहरमा उसले आन्दोलन गर्यो, विदेशीको उस्काहट पर लहरले उसले आन्दोलन गर्यो र उसले भारत, युरोप र अमेरिकाको सहयोग लिएर अहिलेको परिवर्तन यो गणतन्त्र आएको छ। त्यस कारण यो भने यस्तो यो कुरालाई हामीले देखेपछि यो परिवेश नबुझ्दा त्यो परिवेशको कारणले हाम्रो बाटो बुझिएन।
तपाईँहरू त
बाटो नबुझ्दाखेरि हामी चटमुग्नी पटबिहेको बाटोमा लाग्यौँ। माओवादीले दीर्घकालीन जनयुद्ध भने पनि त्यो भारतको सहयोगले मात्रै दीर्घकालीन भएको, नभए उसले 10 महिना पनि चल्ने थिएन भन्ने कुरो त प्रश्न बुझे हुन्छ होइन। हामीले बाटो बुझेनौँ र हामी विदेशमाथि भरोसा गर्ने ठाउँमा गयौँ, जसले गर्दा हामीले 7 सालमा भएको परिवर्तनलाई, 46 सालमा भएको परिवर्तनलाई, 63 सालदेखि लिएर 72 सालमा भएको परिवर्तनलाई ठिक ढङ्गले मूल्याङ्कन गरेनौँ। 7 सालमा अलिकति डेमोक्रेसी आयो, भने सिद्ध्याएँ, अलिकति डेमोक्रेसी आयो, तर त्यो सँगसँगै 7 सालमा धेरै बाह्य शक्तिको प्रभाव र हस्तक्षेप आयो, जसलाई कम्युनिस्टहरूले देखेनौँ। परिवर्तन डेमोक्रेसीलाई चाहिँ हामीले देख्यौँ र त्यसलाई उच्च मूल्याङ्कन गऱ्यौँ, तर त्यो डेमोक्रेसी पनि बाह्य शक्तिको भरोसाले आएकोले बाह्य शक्तिले त्यो डेमोक्रेसी पनि उसले पनि आफ्नो हितमा प्रयोग गर्दा त्यो बिथोलियो, त्यो विकृत बन्यो। 7 सालदेखि 17 सालभित्रै डेमोक्रेसी पनि विकृत भयो।
सर म तपाईँलाई अब एउटै ट्र्याकमा ल्याउँछु यो
46 सालमा मैले टुङ्गाइदिएँ, 7 सालमा, त्यस कारण 46 सालमा डेमोक्रेसी पनि आयो, अलिकति डेमोक्रेसी, अरू हस्तक्षेप आयो। हस्तक्षेपलाई दलहरूले आएको कुरालाई दलको संस्थागत ढङ्गले त्यो हस्तक्षेपलाई देखेन। डेमोक्रेसीलाई देखे पनि बाह्य शक्तिले त्यसलाई बिरोलिदियो र 17 सालमा त्यसको प्रतिक्रिया भयो, राजाको कदम भयो। त्यसपछि 46 सालमा हामीले आन्दोलन गऱ्यौँ। त्यस बेला हामीले परिवर्तनको निम्ति हामीले भारत र युरोपमा भरोसा गऱ्यौँ।
सर हामी यो इतिहासमा धेरैचोटि फर्किसक्यौँ।
होइन, योबाट शिक्षा लिने कुरा हो, त्यो गऱ्यौँ र परिवर्तनपछि हामीले डेमोक्रेसीलाई त देख्यौँ, तर त्यो हस्तक्षेपलाई देखेनौँ। त्यस्तै माओवादीले 46 सालको परिवर्तन जनतामा लान सकेकी छैन, उसले फेरि सशस्त्र आन्दोलन गरेर जनगणतन्त्र ल्याउने भनेर उसले सशस्त्र आन्दोलन गर्यो। त्यो हिंसात्मकै आन्दोलन हो, उनले हिंसात्मक होइन होइन, त्यो हिंसात्मकै हो, हामीले गरेको पनि हिंसात्मकै हो, झापा विद्रोह पनि त्यो पनि हिंसात्मकै आन्दोलन हो होइन। त उसले त्यहाँ पनि डेमोक्रेसी पनि आयो, जहाँ गणतन्त्रसम्म आयो र हस्तक्षेप पनि आयो। यी तिनटै परिवर्तनका हस्तक्षेपलाई नेपालका दलले देखेनन् र खाए पचाएर लम्सरवादी भए। र तिनटै परिवर्तनपछि जसले डेमोक्रेसी दिएको थियो उसले त्यो डेमोक्रेसीलाई बिथोली दिएर पहिलो डेमोक्रेसी 7 सालमै विकृत भयो, 10 वर्षमा विकृत भयो। दोस्रो डेमोक्रेसी 46 सालमा आएको थियो, 52 सालमै त्यो विकृत बन्यो। अब तेस्रो डेमोक्रेसी संस्थागत भएको 72 सालमा हो, 10 वर्ष नपुगिकन त्यो डेमोक्रेसी धनतन्त्र, लुटतन्त्र, गुन्डातन्त्र, शक्तितन्त्रमा दुरुपयोग भएको छ, सिस्टम खत्तम भएको छ आदि।
अब तपाईँले प्रजातन्त्रको धेरै कुरा गर्नुभयो सर है।
त्यही होइन, मैले यति गरेको हुनाले मैले सुन्नुहोस् न, किनभने यो कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो, हाम्रो कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो दुर्गुण के हो भने हामीले हाम्रो यति 45-75 वर्षको अभियानमा लड्यौँ, हामीले यसको समीक्षा गरेनौँ।
अब प्रजातन्त्र
हामीले हाम्रो सफलता र असफलताको कारणलाई हेरेर, हाम्रो परिवेशलाई चिन्दै, वस्तुस्थितिलाई चिन्दै, हाम्रो बाटो पत्तो लगाउने गरी हामीले समीक्षा गरेनौँ। हाम्रो भनौँ न परिवेश बुझ्ने गरी समीक्षा गरेनौँ, बाटो पत्तो लगाउने गरी समीक्षा गरेनौँ। त्यो बाटो पत्तो नलाग्दा हामीले जुन जथाभावी हिँड्दाखेरि जुन गल्ती भयो त्यसलाई पत्तो लगाउन सकेनौँ र यी गल्तीहरू दोहोरिँदै गएर अहिले आएर कम्युनिस्टहरू, कम्युनिस्ट पार्टीहरू कम्युनिस्ट पार्टी भए, उनीहरू संसदवादी पार्टीहरू भए, उनीहरू चाहिँ अहिले कोही अब ठुलो कम्युनिस्ट पार्टी एमाले छ, दोस्रो माओवादी छ, तेस्रो माधव नेपालको अरूहरूको छन्। तर यी सबै चाहिँ अहिले चाहिँ नेपालमा जनवादी क्रान्ति भयो, खास गरिकन माओवादी यो एमालेको माधव नेपाल झलनाथ खनालको पार्टीले जनवादी क्रान्ति भइसक्यो, अब समाजवादी क्रान्ति गर्ने, समाजवाद ल्याउने भन्ने झुटो ठाउँमा पुगेका छन्। त्यही कारण यो हाम्रो सबभन्दा ठुलो, हाम्रो ठुलो महादुर्गुण, हाम्रो महादोष भनेको हामीले कम्युनिस्ट आन्दोलनको समीक्षा नगर्नु हो। हामी नेकपा माओवादीले त 68 सालमा समीक्षा गरेर हामी एउटा टुङ्गोमा पुग्यौँ र त्यो प्रस्तावको रूपमा हामी राखिरहेका छौँ, त्यतापट्टि हामीले अरूको ध्यान आकृष्ट गर्न सकेका छैनौँ, त्यो बेग्लै कुरा। तर हामीले हाम्रो निम्ति चाहिँ समीक्षा गऱ्यौँ। त्यो समीक्षा चाहिँ देशभरिका कम्युनिस्टहरूले समीक्षा गरून् भन्ने हाम्रो चाहना हो। उनीहरू आफ्नै यो रणभुल्लमा छन्, उनीहरू होइन समीक्षा गर्न सकेका छैन र समीक्षा गर्न नसक्नु महाभुल भयो। त्यो समीक्षा नगर्दा हामीले परिवेश नचिन्ने गल्ती भयो, हामीले बाटो नचिन्ने गल्ती भयो र बाटो नचिनेर हामीले जथाभावी गर्दाखेरि विदेशमाथि भर परेर क्रान्ति गर्ने र जब जब भन्यो चटमग्नी पटबिहे जस्तो जब जब पुरानो सत्ता चाहिँ सरकार चाहिँ सत्ता चाहिँ अप्ठ्यारोमा पर्छ तब तब नै जनसत्ता आउँछ भन्ने भ्रम पर्छ हो।
सर अब मैले तपाईँलाई मैले अब यो कस्तो भने यो धेरै शब्द जालमा जानुभन्दा पनि न यो देशमा चाहिँ नि जनवाद आयो, न राष्ट्रवाद बच्यो, न राष्ट्रवाद बच्यो होइन, न तपाईँहरूको आन्दोलनले कुनै गति लियो।
यो कारणले देशमा, यो कारणले सुन्नु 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 शब्दजाल होइन कि सुन्नुहोस् न, सुन्नुहोस् न, आएन नि त, आएन नि त, तपाईँ देख्नु भएन, आएन, म यही भन्दैछु होइन, आएन। अनि अब तपाईँ अब यो त कस्तो कुरा भने होइन, एउटा म त भनिरहेको छु नि, तपाईँ नै बुझिरहनु भएको छैन कि आखिर के भयो भनेर यत्रो मान्छे यो भालुलाई पुरा सराए जस्तो हो।
अब भनिदिनुहोस् न, यो त नेतातन्त्र बाहेक अरू केही भएन नि सर।
मैले तपाईँलाई के भयो भने कम्युनिस्ट हामीले अघि के भनेका के राम्रो गऱ्यौँ, तर हामीले परिवेश चिन्न सकेनौँ, बाटो चिन्न सकेनौँ, त्यो हुँदाखेरि हामीबाट धेरै गल्ती हो, त्यसलाई समयमा चिन्न सकेनौँ, त्यसलाई सुधार्न सकेनौँ, जसले गर्दा दुर्गति भयो।
अब तपाईँले समीक्षा गर्नु, आत्मसमीक्षा गर्नुभयो
हो, यो कम्युनिस्ट आन्दोलनले समीक्षा नगर्दा यो दुर्गति भएको हो। त्यस कारण अहिले आएर जे भयो, अहिलेसम्ममा आएर तपाईँले भने जस्तै यी गल्तीहरूले गर्दा हाम्रो राष्ट्रियता 46 सालदेखि यता झन् कमजोर भएको छ। राष्ट्रियतामा बरु दलहरूले नै नेतृत्वमा आएपछि दलहरूकै नेतृत्वमा शान्ति क्षेत्रको प्रस्तावलाई खारिज गरियो, दलहरूकै नेतृत्वमा टनकपुर गरियो, दलहरूकै नेतृत्वमा एकीकृत महाकाली सन्धि जस्तो असमान र राष्ट्रघाती सन्धि गरियो, दलहरूकै नेतृत्वमा नागरिकताको विषयमा प्रतिगमनकारी कामहरू गरियो, दलहरूकै नेतृत्वमा काङ्ग्रेस कम्युनिस्ट लगायत दलहरूकै नेतृत्वमा एमसिसी ल्याइयो होइन, जसले चाहिँ नेपालमा गृहयुद्ध भड्काउने र नेपाललाई प्रयोग गरेर अर्को छिमेकी मुलुकसँग युद्ध गर्ने, युक्रेन र रुसको जस्तो युद्धको सिर्जना गर्ने, यी गल्तीहरू कम्युनिस्टहरूले नै गरेका छन् कि गलत भएका छन् त म भन्दैछु नि।
हो।
यो गलतलाई हेर्दाखेरि चिन्ने हो भने यसको रिभ्यू गर्ने हो भने अघि मैले भनेको ठाउँमा पुग्नुपर्छ। हाम्रो गल्तीको सुरुवात हुन्छ हाम्रो परिवेशलाई नचिन्नु, हाम्रो भूराजनीतिलाई नचिन्नु, हाम्रो भूपरिवेश स्थितिलाई नचिन्नु, हाम्रो अप्ठ्यारो छिमेकीलाई नचिन्नु, हाम्रो ठुलो गल्ती हुन्छ, महाभुल। यो परिवेश चिनेनौँ, परिवेश नचिनेपछि पुरानो सत्तामा खिया लागेर धमिरा लागेर त्यो ढल्छ भन्ने बित्तिकै हामीलाई जनताको गणतन्त्र आइहाल्छ भन्ने भ्रम पर्नु, जस्तो त्यो काम गर्नु, त्यो गल्ती गऱ्यौँ। त्यसले गर्दा त्यो बाटोमा लाग्दाखेरि हामीमा चटमग्नी पटबिएको बाटो अथवा दीर्घकालीन जनयुद्धको बाटो जस्ता भ्रमहरू आए र अहिले देश चाहिँ चौपट भएको छ।
सर, म तपाईँले यहाँनिर रोकेर के भन्छु भने यो नेतातन्त्र बाहेक बाँकी केही पनि कुनै तन्त्र रहेन, राष्ट्रवाद पनि रहेन, जनवाद पनि आएन।
अब एक
तपाईँले अघि भनी आफैले समीक्षा गरिसक्नु भएको छ। अब तपाईँ पनि शक्तिमा रहन्जेल, अलिकति ठुलो भइन्जेल, अलिकति गर्न सक्ने अवस्थामा भइन्जेल, तपाईँका भोइसहरू सुन्निन्जेल, सुनाउन सक्ने ठाउँमा उभिन्जेलसम्म तपाईँले यो समीक्षा गरिदिनु भएको भए त्यति बेला यो समीक्षाले अर्को रूप लिन पनि सक्थ्यो, सही बाटो पनि सपनाउन सक्थ्यो। अब तपाईँहरू नै खुम्चिएर यो समग्रमा भन्दा त नेपालको कम्युनिस्टहरू टुक्रा टुक्रा भएर कुनै बेला त 27-28 टुक्रासम्म भएको थिए। अब अहिले पनि दर्जनौँ टुक्रामा छन् नेपालका कम्युनिस्टहरू, जोडिन सक्ने अवस्था पनि छैन। तपाईँ आफ्नो सिद्धान्तमा अडिग छु भन्नुहुन्छ, अर्को कम्युनिस्टले त्यही भन्छ र न जनवाद आयो न राष्ट्रवाद बच्यो। अहिले तपाईँले आफैले भनिसक्नुभयो। अब के बचाउनुहुन्छ तपाईँहरूले? अब तपाईँहरू अझै कम्युनिस्ट पार्टीले केही गर्छ भनेर सोच्दै हुनुहुन्छ भने अब तपाईँहरू के बचाउनुहुन्छ र के उपलब्धि जनतालाई दिनुहुन्छ त?
एउटा कुरो राष्ट्रवाद अथवा राष्ट्रवाद होइन, राष्ट्रियता र जनताको अधिकार धेरै घायल भएका छन्, धेरै खण्डित भएका छन्, तर त्यो सुधार्न नसकिने अथवा त्यसलाई बौराउन नसकिने, परिवर्तन गर्न नसकिने ठाउँमा पुगिसकेका छैन, एउटा कुरा होइन। दोस्रो कुरा के भने पार्टी भनेको एउटा त्यसको निश्चित सिद्धान्त हुन्छ, यसको निश्चित राजनीति हुन्छ, यसका निश्चित नीतिहरू हुन्छन् र यो पार्टीहरू गलत असफल हुनु पनि उसको सिद्धान्त उसले अपनाएको र लागू गरेको सिद्धान्त गलत हुनु, उसले अपनाएको राजनीति गलत हुनु, उसले अपनाएका नीतिहरू गलत हुनु नै हो। यो कुरोलाई पत्तो लगाउनु पर्यो र लगाउनु हामीले चाहिँ लगायौँ। र अहिले हाम्रो दृष्टिकोणमा हामीहरू अहिले हाम्रो क्रान्तिको, राष्ट्रिय जनवादी क्रान्तिको हामी पाँचौँ उपचरणमा छौँ। राणा विरोधी परिवर्तन एउटा चरण भयो, 70 सालको अर्को परिवर्तन अर्को उपचरण भयो, 70 सालदेखि 46 साल, 46 सालपछिको अर्को उपचरण भयो, 52 सालदेखि 63 सालसम्मको अर्को उपचरण भयो र यो 63 सालको परिवर्तन चाहिँ लामो सङ्क्रमणकालबाट गएर 72 साल असोज 3 गते एउटा संविधान ल्याएर त्यो गरेर अहिले हामी चौथो सिधाएर पाँचौँ उपचरणमा पुगेका छौँ। र पाँचौँ उपचरणमा के भएको छ भन्दा हामी यो देश यसरी बर्बाद हुनुमा सबै राजनीतिक पार्टीको दोष भए पनि सबभन्दा बढी दोष म कम्युनिस्टको देख्छु। जो कम्युनिस्टहरू जो सामन्तवाद विरोधी हुनुपर्ने, साम्राज्यवाद विरोधी हुनुपर्ने, समाजको परिवर्तनमुखी हुनुपर्ने, जनता राष्ट्रको पक्षधर हुनुपर्ने, यिनीहरू नै गलत बाटोमा लागे।
र यदि उनीहरू सही बाटोमा लागेको भए अरूहरूले पनि त्यसबाट सिक्थे र देश यसरी भड्कालोमा जाने थिएन। अहिले आएर देश के भयो, मैले अघि भनेको थिएँ 46 सालपछि हेर्नुहुन्छ भने देशमा राष्ट्रियतालाई माथि प्रतिगमन गर्ने, यसलाई राष्ट्रियतालाई माथि कुठाराघात गरेर 46 सालको परिवर्तनको टाइममा नेपालमा जति राष्ट्रियता थियो, जति बलियो थियो, त्यसको तुलनामा धेरै कमजोर भएको छ। अघि मैले भने पिस जोन प्रपोजल गयो, सन्धि, यो महाकाली सन्धि, असमान सन्धि, राष्ट्रघाती सन्धि गयो, त्यसले गर्दा 400 वर्ग किलोमिटर 76 सालको पुसमा कार्तिकमा चाहिँ भारतले कब्जा गर्यो, पछि एमसिसी पास गर्यो 78 सालको फागुन 15 गते। अहिले बाह्य शक्तिहरू पश्चिमाहरूको यहाँ डुगडुगी चलिरहेको छ एकापट्टि, अर्कोपट्टि देशको मा जनताले भनिरहेका छन् व्यवस्था परिवर्तन भए पनि जनताको खास अवस्थामा परिवर्तन भएन।
अवस्था परिवर्तन भयो।
केही हुने एउटा टेक्निकल्ली हुने परिवर्तन एउटा कुरा हो, तर नीतिगत ढङ्गले जनतालाई, राष्ट्रलाई अधिकार सम्पन्न गराउने गरी समाजको सामाजिक आर्थिक परिवर्तन जनतामुखी हुने गरी केही परिवर्तन भएन। यी सबै यसले के भयो अहिले मैले यति भन्छु, तपाईँ हामीले बोल्दा भर्खरै हिजो एउटा न्युजमा आएको छ, अहिले हाम्रो नेपालमाथि आन्तरिक र बाह्य ऋण 85 खर्ब 25 खर्ब नागिसक्यो र अहिले हरेक नेपालीको टाउकोमा 86,000 ऋण पुगिसकेको छ। अब यो चाहिँ जबकि 46 सालमा भन्ने हो भने त्यस बेला त्यस्तो ऋण चाहिँ 1 अरब पनि थिएन, होइन? हामी त्योबाट यो ठाउँमा आइसकेका छौँ।
अब तपाईँको आत्मसमीक्षाले आत्मसमीक्षाले चाहिँ
र अब यो चाहिँ होइन, सुन्नुहोस् न, अब सुन्नुहोस् न, अब तपाईँ सुन्नु, लामो प्रश्न नगर्नुहोस्, छोटो प्रश्न गर्नुहोस्, म जवाब दिन्छु। त यो स्थिति आएकोले अहिले देश चाहिँ अघि मैले भने नि राष्ट्रियतामा प्रतिगमन भयो र राष्ट्रियता कमजोर भयो, जनअधिकार कुण्ठित भए र देशमा विकास गऱ्यौँ भने पनि त अहिले 25 खरब 86,000 पर हेड जुन ऋण लिएको छ, यो यही ऋणले मात्रै अरू केही नबिगारी पनि यो अहिले भएको भन्दा बढी परिवर्तन हुन्थ्यो। नीति त झन् खतम छ नि त। अहिले यो 17 असारमा काङ्ग्रेस र एमाले दुईटा संसदका ठुला संसदवादी दलहरूको सरकार छ, तर त्यहाँदेखि यता उनीहरूले यो दुर्गतिमा, यो ओह्रालो हिँडाइमा ब्रेक लगाउने र परिवर्तन गर्ने एउटा भरोसायोग्य कुनै काम पनि गर्न सकेका छैनन्, कुनै नीति पनि ल्याउन सकेका छैनन्। र यिनीहरू त के भने अहिले हामी उनीहरूको सबभन्दा ठुलो के, हाम्रो एक छत्र राज्य भएन, साना दलहरू पनि आए, त्यस कारण हामीले एक छत्र लुट्न पाएनौँ। त्यस कारण अब अहिले आएर यो समावेशी र समानुपातिकलाई कमजोर गरौँ र दुई दलीय व्यवस्था ल्याउँ, दुई दलीय व्यवस्था ल्याएर काङ्ग्रेस र एमाले रहेर नेपाललाई लुटौँ भन्ने काममा यो खड्ग ओली र शेरबहादुर देउपाजीहरू लाग्नुभएको छ। अनि यिनीहरूले केही गर्छन्? त्यही कारण अहिले देशमा यो ढङ्गले गर्दा हाम्रो सिद्धान्तमा, हाम्रो राजनीतिमा, हाम्रा नीतिहरूमा भयानक भनौँ न स्खलन आएको छन् र भयानक दुर्गतिहरू छन्, गलत छन्।
स्खलन आयो।
अहिलेको अवस्थामा नेपाल अहिले एउटा क्रान्तिको मुखमा आएको छ। त्यो क्रान्ति भनेको हाम्रो उपरी संरचना भनेको संविधान, कानुन, नीति, सिद्धान्तको प्रयोग, आचरण आदिहरूमा जुन विदेशमुखी प्रवृत्ति आयो, नेपाल विरोधी प्रवृत्ति आयो, यो उपरी संरचना भनेको सरकार, संसद, यहाँको सिस्टमका अरू अङ्गहरू, त्यसले लिने अपनाउने संविधान, कानुन, नीति, सिद्धान्त, यी सबैलाई मिलाएर उपरी संरचना, अङ्ग्रेजीमा सुपर स्ट्रक्चर भनिन्छ, यसलाई उपरी संरचना भनिन्छ। यो समाज राज्यमा रहेका यी उपरी संरचनाहरू यिनीहरू विदेशमुखी छन्, यिनीहरू अराष्ट्रिय छन्, यिनीहरू जनविरोधी छन् र यो सिस्टमले पनि नेपाललाई अघि लान सक्दैन। यी नेता र यी नेताहरू विदेशी र जनविरोधी कुरामा यति भासेका छन् कि यिनीहरू गल्ती सुधारेर आउनै सक्दैनन् र यिनीहरूको यो सिस्टमले पनि कुनै वर्क गर्दैन। अब विदेशीहरूको सहयोगमा त्यही क्रममा जुन गणतन्त्र आयो, जुन सङ्घीयता आयो, जुन धर्मनिरपेक्षता आयो र जुन आर्थिक नीतिहरू आए, यी साराले देशलाई डुबाइरहेको छ। त्यस कारण अहिले यो उपरी संरचनामा परिवर्तन गर्ने, होइन, जसरी भारतमा इमर्जेन्सी लागेपछि जयप्रकाश नारायणले सम्पूर्ण क्रान्ति भनेर यो इन्दिरा गान्धीको इमर्जेन्सीले, उसको निरङ्कुश तन्त्रले भारतीय संविधानको प्रयोगमा, कानुनको प्रयोगमा, नीतिको प्रयोगमा, मान्छेको विचारधारामा, काममा, यी उपरी संरचनामा जे जति खराब कुराहरू आएका छन् ती खराब कुरालाई बदल्न टोटल रिभोल्युसन भनेर जयप्रकाश नारायणले भन्नुभएको थियो त्यस बेला, होइन।
अब हामी
अहिले त्यस्तै हाम्रोमा पनि यी भनौँ न कम्युनिस्टहरूले नै ठिक बाटो पहिलाउन नसक्दा हामीले परिवेश चिनेनौँ, हामीले बाटो देखेनौँ, हामीले 7/17/46मा भएका परिवर्तनका दुवै पक्ष चिनेनौँ, हामीले बाह्य हस्तक्षेपलाई खायौँ र अर्को डेमोक्रेटिक पक्षलाई विदेशीले बिरोलेर विकृत बनाए, त्यसलाई पनि यी दलहरूले ठिक हो भनेर नै बोक्दै गइरहेका छन् र अहिले देश भड्कालोमा पुगेको छ। अहिले भित्री अधोगति र बाह्य हस्तक्षेपको भड्कालोमा अथवा भुमरीमा देश फँसेको छ र यो भुमरीबाट देशलाई रेस्क्यु गर्ने, देशलाई उद्धार गर्ने अहिले एउटा सम्पूर्ण क्रान्ति आवश्यकता छ।
तपाईँको आत्मसमीक्षाले अब यो तपाईँहरूले स्वयंले सत्तामा बसेर भत्ता खाएर बनाएको संविधान र यो व्यवस्थाले केही काम गर्न सकेन।
परिवेशमा परिवर्तन गर्ने।
अब यो देशमा राजासहितको प्रजातान्त्रिक व्यवस्था नै अन्तिम टुङ्गो हो भन्न खोज्नु भएको
मैले भनेको कुरा के हो भने, तपाईँले भन्नुभएको कुरालाई मैले रिसाएर अथवा झर्केर बुझ्दिनँ, लामो समयसम्म मैले पनि बुझिनँ, देशलाई लामो समयसम्म बुझिनँ।
हो?
अग्रहरूले जे राम्रो गर्नुभयो त्यो पनि गरेँ, जे नराम्रो गर्नुभयो त्यो पनि गरेँ, होइन त्यो पनि दोहोऱ्याएँ, मैले नै पनि दोहोऱ्याएँ।
त्यसको पनि समीक्षा गर्नुभयो तपाईँ?
त मैले त कहिलेदेखि बुझेँ भने जब 54 सालमा महाकालीको इस्युमा र पार्टीमा गुटबन्दीको विरोधको इस्युमा माधव नेपालहरूले पार्टी फोडेर हामीलाई अलग्याए। त्यसपछि वामदेवलाई नेता बनाएर गयौँ, उनले पनि तिनै गल्तीलाई नै क्यारी गरे, उनले पार्टीलाई अगाडि लान सकेन र 2058 सालको फागुन 2 गते उनी फर्केर एमालेमै गए। म लगायत अरू कैयौँ साथीहरू गएनौँ र हामीले भन्यौँ बसौँ र यो गल्ती कमजोरी किन भए, हामी यत्रो अगाडिदेखि आन्दोलन गरेर हामी लडेका लडेछौँ, यति शहीद भए, यति भए, फेरि पनि माओवादीले क्रान्ति भनेर यत्रो उपद्रव मचायो, यति 17,000 मान्छे यताउताका मरे, फेरि पनि परिवर्तन भएको छैन किन? हामीले 20 वर्ष समीक्षा गऱ्यौँ र हामीले 20 वर्ष समीक्षा गरेर अघिका कुराहरू अगाडि सार्यौँ कि हामीले परिवेश बुझेनौँ, हामीले बाटो बुझेनौँ, त्यसपछि बाटोमा यताउता गर्दा धेरै गल्तीहरू पनि भए, त्यसलाई सच्याउनु, अहिले देश भड्कानमा पुगेको छ।
मेरो प्रश्नमा आइदिनुहोस् न।
त्यस कारण यो भएकोले अहिले हाम्रो टुङ्गोमा पुग्यौँ कि अहिले हामीहरू हाम्रो परिवर्तनको पुष्पलाल, मनमोहन, शम्भुरामहरूले अगाडि सार्नुभएको राष्ट्रिय जनवादी क्रान्ति, नयाँ जनवादी सिद्धान्तको आधारमा त्यो हो र त्यसको लक्ष्य भनेको जनगणतन्त्रको स्थापना हो। भनेपछि त्यो लक्ष्यमा कम्युनिस्ट आन्दोलनमा आउँदा बाटो बिराए पनि हामी अहिले पाँचौँ उपचरणमा छौँ। मैले अघि गनाइसकेँ, आज योमा पाँचौँ उपचरण छ। अहिले देश आन्तरिक रूपले अधोगतिमा पर्ने, बाहिरबाट हस्तक्षेपमा घेरिने, देश चाहिँ भनौँ न यो विलिन हुने खतरामा पुगेको छ र यो खतराबाट, यो भड्खराबाट देशलाई उद्धार गर्नको निम्ति अहिले मैले के दलहरू अहिले चलन चल्तीका दलहरू होइन, अब सबै खाले देशभक्तहरू मिल्नुपर्छ। अहिले देशभक्तहरू जो कम्युनिस्ट भएर पनि देशलाई जसले माया गर्छ, वामपन्थी भएर पनि जसले देशलाई माया गर्छ, प्रजातन्त्रवादी भएर पनि जसले देशलाई माया गर्छ, राष्ट्रवादी भएर पनि जसले देशलाई माया गर्छ, स्वतन्त्र भएर पनि, राष्ट्रवादी भनेको राजावादीहरू पनि राष्ट्रवादीमा पर्छन् होइन, माया गर्छ, र स्वतन्त्रहरू पनि जो रहेर पनि देशलाई माया गर्छ।
राजावादी
यी पाँचै खाले देशभक्तहरू एउटै साझा देश जोगाउने साझा कार्यक्रममा एकजुट हुनुपर्छ। यसको माने राष्ट्रवादी भन्नुको माने त्यहाँभित्र राजा पनि पर्ने हुनाले अब राजादेखि रङ्कसम्मका राष्ट्रवादी अब को आउँछन् को आउँदैनन् मलाई थाहा छैन, तर देश जोगाउने एजेन्डामा यी पाँचै खाले देशभक्तहरूलाई एक ठाउँमा ल्याउन सक्यौँ भने मात्रै देशलाई यो खाडलबाट, आन्तरिक अधोगमन र बाह्य हस्तक्षेपको यो खाडलबाट देशलाई जोगाउन सकिन्छ। नत्र कुनै पनि एउटा दलले, किनभने हरेक दलका मूल पक्षले, हामी त साइड पक्ष भयौँ, मूल पक्षहरू चाहिँ यिनीहरू चाहिँ लम्पसारवादी छन्, जनता र राष्ट्रविरोधी छन्, यिनीहरू विदेशमुखी छन्। त्यस कारणले यी नीति, यी नेता, यी नेतृत्व, यो सिस्टम, यो संविधानले देशलाई जोगाउँदैन। यसलाई बदल्नको निम्ति देशलाई जोगाउने एजेन्डाको आधारमा अघि मैले भनेका पाँचै खाले देशभक्तहरू जोड्नुपर्छ र शान्तिपूर्ण जनआन्दोलनद्वारा परिवर्तन गर्नुपर्छ।
46 साल पछाडिको स्थापित संविधान, 47 सालको संविधानले जे जस्तो किसिमको व्याख्या गरेको थियो, जस्ता किसिमका चाहिँ दलहरू र राष्ट्रवादी शक्तिहरू त्यहाँ थिए, त्यही अनुरूपको चाहिँ नि अबको परिवर्तन सम्भव छ भन्न खोज्नु भएको हो?
होइन, त्यो पनि होइन। 46 सालभन्दा देश धेरै अगाडि भइसकेको छ। 46 सालमा तत्कालीन राजा वीरेन्द्रले देश संवैधानिक राजतन्त्रलाई बनाउनु भयो र देशको सार्वभौम सत्ताको मालिक जनता हो भन्नुभयो। तर उहाँले पछि 47 सालको संविधान चाहिँ घोषणा गर्दा, सार्वजनिक गर्दा उहाँले गोजीबाट कागज निकालेर भन्नुभयो, हामीमा निहित भनेको राज संस्थामा निहित राजकीय सत्तालाई प्रयोग गरी बक्साउँदै नेपाल अधिराज्यको संविधान 2047 जारी बक्सेका छौँ भन्नुभयो। भने राजकीय सत्ता चाहिँ संविधान बदल्ने, राज्य बदल्ने, शासन बदल्ने नीति चाहिँ राजामै राज संस्थामै रहन्छ भन्नुभयो। तर 2063 सालको वैशाख 10 गते आएपछि अहिलेका राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवले त्रिपक्षीय सहमतिमा जहाँ राजा छन्, राजा बिचमा सात दलका केही प्रमुख दलहरू छन्, माओवादीको प्रतिनिधित्व छ र भारतबाट कर्णसिंह आएका छन्, उनीहरूकोमा उहाँले के भन्नुभयो भने सार्वभौमिक सत्ता पनि जनताकै हो, संविधान बनाउने सत्ता परिवर्तन गर्ने अधिकार राजकीय सत्ता पनि जनताकै हो, यो राज संस्थाको होइन भन्ने कुरा उहाँले मानिसक्नु भएको छ। त राजा पनि त्यहाँ आइसकेन। त्यति मात्रै होइन, त्यो पछि अहिले अरू केही नयाँ आन्दोलनको क्रममा पहिचानको कुरा उठेको छ, समानता र समावेशीकरणको कुरो उठेको छ, जसको निम्ति हजारौँ गल्ती गरेको माओवादीले भए पनि माओवादीको आन्दोलनको कारणले यी कुराहरू पनि उठे। तर त्यसको सही समाधान माओवादीले गरेन। माओवादीले विदेशमुखी भएर विदेशीलाई फाइदा पुग्ने गरी पहिचानको कुरो ल्यायो, विदेशीलाई फाइदा पुग्ने गरी समावेशीकरणको कुरा ल्यायो, यो विदेशीलाई त कुरो उठ्यो चाहिँ माओवादी आन्दोलनको कारणले होइन। त्यही कारण यो अहिले देशमा पहिचान दिनुपर्ने कुरा, समानता र समावेशीकरणको कुरा पनि आइसकेको छ। त्यस कारण 47 सालको संविधानभन्दा देश अगाडि बढिसकेको छ। त्यही कारण बढिसक्यो त्यो होइन
बढिसकेको छ। ज्ञानेन्द्र शाहको डिजाइनमा सही छ? ज्ञानेन्द्र शाहको डिजाइन चाहिँ सही थियो, राजनीतिक डिजाइन चाहिँ सही थियो,
होइन होइन बिचमा जे भयो अब 100 ठक्कर खाएर नै अहिले राज संस्थाको पनि दुर्गति भयो। तर एउटा कुरा के भने पछि म के देख्दैछु भने अब पोहोर सालको होला दसैँमा राजाले भने उनको एउटा सन्देशमा थियो, अब उनले आत्मालोचना गरे जस्तो लाग्छ मलाई कि राज संस्था पनि डेमोक्रेसी बेगर चल्दो रहेन रहेछ, एउटा कुरो राजाको सन्देशमा छ। ठुला मान्छेले यसरी नै आत्मालोचना गर्छ।
राजासहितको प्रजातन्त्र,
अनि उनले पनि यसो भने राज संस्था पनि प्रजातन्त्र बेगर चल्दो रहेन रहेछ। र अहिले देखेर भने अहिले प्रजातन्त्र पनि राज संस्था बेगर चल्दैन होला। राजाको यो कुरा अत्यन्त किम्ती कुराहरू हुन्, अत्यन्त महत्त्वपूर्ण कुराहरू हुन्। यसले समाजमा सबै काङ्ग्रेस, कम्युनिस्ट, राष्ट्रवादी सबैमा एउटा बहसको विषय दिएको छ कि अहिले हाम्रो प्रजातन्त्र कसरी जोगाउने, त्यसमा राजाको के भूमिका रहन्छ, अब यो धर्मको संस्कृतिको के भूमिका रहन्छ, अब सङ्घीयताको के भूमिका हुनुपर्छ भन्ने जस्ता कुरा त्यसले उठाइदिएको छ। त्यसकारण खुद तपाईँले जुन भन्दै हुनुहुन्छ खुद यसमा राजा सहमत भएको म देख्दिनँ। मसँग कुरा नभए पनि होइन, अब एक दुईचोटि सार्वजनिक कार्यक्रममा राजासँग मेरो भेट नभएको पनि होइन, तर मैले चाहिँ उहाँको अभिव्यक्तिहरू वक्तव्यहरूलाई मैले मसिनो गरी अध्ययन गर्दा राजाले पनि महसुस गरेको म देख्छु कि त्यस बेला मेरो टाइममा मैले डेमोक्रेसीलाई महत्त्व दिइनँ, गल्ती भयो, अहिले यिनीहरूले राज संस्थालाई महत्त्व दिएका छैनन्, यो पनि गल्ती भयो भन्ने कुरा राजाले महसुस गरेको छ। त्यस कारण तपाईँले 47 सालको संविधान भनेको मेरो विचारमा राजाका यी स्थूल कुराहरूलाई हेर्दा म के देख्छु भने राजा पनि 46-47 सालकै संविधानको पक्षमा छन् जस्तो मलाई लाग्दैन। किनभने राजाले त पछिल्लो बेलामा यो आएर भन्यो नि, अहिले जो नयाँ कुरा आएका छन् 63 सालको वैशाख 10 गते राजाले अघि भने त्रिपक्षीय जुन सम्झौता हुँदा जहाँ भारतको कर्णसिंह पनि थिए, उनले राजकीय सत्ता र सार्वजनिक सत्ता जनताको हो, मेरो होइन, राज संस्थाको होइन भनेर मानिसकेका छन्। त्योभन्दा ब्याक भएर राजा आउन खोज्यो भने त्यो राजालाई मान्दै मान्दैन मान्छेले, होइन? त्यो ठाउँमा पुग्ने गरी। त्यही कारण तर यसको माने यो होइन कि अहिले जनताले जुन ढङ्गले यो गणतन्त्रले ठिक गरेन, सङ्घीयताले ठिक गरेन, धर्मनिरपेक्षले ठिक गरेन, यो अर्थनीति ठिक भएन, यो शान्ति क्षेत्र हटाएर ठिक भएन भने जनता उठाइरहेका छन्। यी कुरालाई निरस्त गरेर जुन ढङ्गले अहिले काङ्ग्रेसले, एमाले, माओवादीले, माधव नेपाल र झलनाथ खनालहरूले, अरू पनि कतिपय क्षेत्रीय दलहरू, अरू कतिपय राष्ट्रवादीहरूले पनि यसलाई जुन अवमूल्यन गरेका छन्, कुल्चिरहेका छन्, यो पनि गलत कुरा हो। त्यही कारण जनताले जुन कुरा उठाएका छन् यसलाई हाम्रो मुलुक कहाँ पुगेर गलत बाटोमा गयो त्यहीँदेखि जोड्नु पर्यो।
राज संस्थासहितको प्रजातन्त्र अन्तिममा
भन्नुको माने मैले त अघि नै भने सबै खाले देशभक्तहरूको ठाउँ हुनुपर्छ, जसमध्ये राष्ट्रवादी देशभक्तको पनि मैले कुरा हाम्रो नेकपा माओवादीले गरेको छ। अब यो भित्र अब राजाको कुरा विचार के छ, आउने नआउने के हो, परिस्थिति के हुने हो, त्यो त समयक्रमले बताउने कुरा हो। तर हामी केमा प्रश्न छौँ भने कम्युनिस्ट देशभक्तले मात्रै होइन, वामपन्थी देशभक्तले मात्रै पनि होइन, काङ्ग्रेस डेमोक्रेटिक देशभक्तले मात्रै होइन, राष्ट्रवादी देशभक्तले मात्रै होइन, स्वतन्त्र देशभक्तले मात्रै होइन, सबै खाले देशभक्त नमिलिकन देशलाई अहिलेको यो खाडलबाट निकाल्नै सकिँदैन। त्यस कारण त्यो देशभक्तमा राजा पर्न सक्नुहुन्छ होइन। राष्ट्रवादी भनेपछि त राजादेखि रङ्गसम्मका राजावादीहरू त उनीहरू राष्ट्रवादी हुन्। त राष्ट्रवादीभित्र पनि देशभक्त पनि छन्, विदेशभक्त पनि छन्। विदेशीको सहयोगमा धर्म ल्याउने, विदेशीको सहयोगले आएको धर्मको हात्तीमा चढेर राजा आउँछन् भने भ्रम पाल्ने राष्ट्रवादीहरू विदेश भक्तै हुन्, त्यसरी आउँदैन। विदेशीहरूले धर्मलाई बेग्लै ढङ्गले लिएका छन्। एउटा विदेश छ जसले आफ्नो पार्लियामेन्टमा, मन्दिरको ढोकामा होइन, पार्लियामेन्टको ढोकामा उसले अखण्ड भारत राखेको छ।
जुन अखण्ड भारतमा हामी नेपालको भूमि पनि राखेको छ, बङ्गलादेशको भूमि छ, पाकिस्तानको भूमि छ, थाइल्यान्डको भूमि छ, बर्माको भूमि छ। उसले चाहिँ अहिले सांस्कृतिक नक्सा भने पनि त्यो भारतको सत्ता त्यसलाई आफ्नो राजनीतिक नक्सा बनाउन चाहन्छ। अनि यो हिन्दुत्वको नाउँमा उसले चाहिँ यो काम गरिरहेको हुनाले उसले नेपालमा हिन्दुत्व थोपर्न सक्छ, यो उसको विस्तारवादी स्वार्थको निम्ति। त्यस कारण यो विदेशी शक्तिले नेपालमा हिन्दू धर्म लाद्न खोज्नु उसको आफ्नो विस्तारवादी इन्ट्रेस्टको निम्ति हो, त्यसबाट हामीले फुरफुर पर्नु हुँदैन। तर राजा बेग्लै हो, राजालाई उनीहरूले बाधक देखे, भारतीयहरूले, भारतीय शासकहरूले राजालाई उनीहरूको विस्तारवादको बाधक देखे, भुटान जस्तो नेपाललाई बनाउने, सिक्किम जस्तो बनाउने, फिजी जस्तो बनाउने कुराको बाधक देखे। त्यस कारण उनीहरूले निषेधको राजनीति 2007 सालदेखि सुरु गरेको नि विधानसभाको नाउँमा, दललाई एकापट्टि राजालाई एकापट्टि पार्ने, दललाई बोकेर राजालाई फ्याँक्ने, त्यसपछि नेपाललाई नियन्त्रण गर्ने त भारतको नीति हो। यसैलाई नीतिलाई राजाले पनि निषेधको राजनीति भनेको। निषेधको नीति अहिलेसम्म लागू भएको छ। निषेधको नीति मुर्दाबाद। सबै देशभक्तहरू देश बचाउने सवालमा एक ठाउँमा आउनुपर्छ। त्यसरी आउने कुरामा राजाले के गर्ने हो त्यो राजाको निर्णयमा भर पर्छ, होइन? त्यही कारण देशभक्तहरू एक ठाउँमा आउनुपर्छ।
तपाईँले राजालाई यति बेलै भेट्नुभयो भने के सुझाव दिनुहुन्छ? अन्तिम
यही सुझाव दिन्छु मैले। यो दिएको राजालाई पनि हो, रङ्कलाई पनि हो, सबै कम्युनिस्टलाई पनि हो, काङ्ग्रेसलाई, राष्ट्रवादी सबैलाई मैले भनेको अहिले हिन्दू राष्ट्रको आधारमा देशमा परिवर्तन हुँदैन र परिवर्तन गऱ्यौँ भने अर्को आगो बल्छ। किनभने जो यहाँ अरू गैर हिन्दूहरू मान्थे बाह्य शक्ति पसेर उनीहरूले धर्मनिरपेक्षताको नाउँमा जुन क्रिस्चियनीकरण गर्ने, धर्मनिरपेक्षताको नाउँमा क्रिस्चियनीकरण, यो त धर्मनिरपेक्षता होइन नि, संविधानमा लेखेको त क्रिस्चियनीकरण हो, नाम मात्रै धर्मनिरपेक्ष, त्यसलाई खारेज गरिनुपर्छ। नेपालमा धर्म मैत्री समाज राज्य बनाउनुपर्छ, हाम्रो पूर्वीय सभ्यता र सनातनी संस्कृतिलाई प्रवर्धन गर्नुपर्छ, भ्रम भएर प्रलोभनको आधारमा गरिने धर्मान्तरणलाई निरुत्साहित गरिनुपर्छ र यस्तो स्थितिमा हामी अघि जाने हो। र अहिले तपाईँले अहिले यति वर्षसम्म धर्मनिरपेक्ष भएको ठाउँमा हिन्दू राष्ट्र, हिन्दू बौद्ध राष्ट्र, हिन्दू बौद्ध किराँत राष्ट्र अथवा सनातनी राष्ट्र भनेर तपाईँ आउनुहुन्छ भने केही यस्ता शक्तिहरू छन्, तपाईँलाई मैले के नाम भनौँ, जो चाहिँ हिजो नेपालको झन्डा को जलाउने कुराको विरोध गर्दा उनीहरूले आगो बालेका थिए, त्यस्ता शक्तिहरूलाई बाह्य शक्तिहरूले पश्चिमाहरूले पालेका छन् र उनीहरूलाई भोलि यहाँ आगो बाल्नेछन्। त्यसकारण अहिलेको परिवर्तन जुन भनौँ न विदेशमुखी सिद्धान्त, विदेशमुखी राजनीति, जनविरोधी नीति, भ्रष्ट आचरण र अरू कैयौँ जनविरोधी नीतिहरूलाई बदल्ने जुन परिवर्तन, सम्पूर्ण क्रान्ति चाहिन्छ। सम्पूर्ण क्रान्तिपछि नेपालमा हिन्दू राष्ट्र आउँदैन, धर्ममैत्री राष्ट्र आउनुपर्छ, जहाँ पूर्वीय सभ्यता र सनातनी कल्चरको मान इज्जत होस्, होइन, जहाँ धर्मान्तरण निरुत्साहित होस्, होइन, त्यस्तो राज्य आउनुपर्छ। र त्यो राज्यभित्र यदि हिन्दूहरूले आफूमा भएका कमजोरीहरू, हिन्दू धर्मसँग जोडिएको वर्ण व्यवस्था छ, त त्यो वर्ण व्यवस्थामा जुन असमानता छ, विभेद छ, शोषण छ, उत्पीडन छ, दादागिरी छ, धेरै मठ मन्दिरका सम्पत्ति अपचलन त्यहाँका सन्त महन्तहरूले गरेको देख्छौँ। त धर्म हिन्दू राष्ट्र सापेक्ष भने त्यस्ताहरू राज्यको निकट पुग्छन् र भनौँ न गिटी कुट्ने मजदुर हिन्दू राष्ट्रको राज्यको नजिक पुग्दैन। त्यस कारण त्यसले अहिले जुन ढङ्गले समानता भाव, परिचय पहिचानको चेतना, समानता भाव, समावेशी भाव आएको छ, यो भाव मर्छ। त्यसकारण अहिले प्रष्टै ढङ्गले यो सम्पूर्ण क्रान्तिपछि नेपाल कुनै राज्य कुनै धर्मको धर्मसापेक्ष होइन, यो भनौँ सर्वधर्म मैत्री राष्ट्र हुनु, राज्य हुनुपर्छ, जहाँ धर्मान्तरण निरुत्साहित हुनुपर्छ, पूर्व सभ्यता र संस्कृतिलाई जहाँ मान्यता दिनुपर्छ।
राष्ट्र हुनुपर्छ। हस् हस्
अब सङ्घीयतामा प्रदेश खारेज गरे पुग्छ, सङ्घीयताका अरू कुराहरूलाई ठिक ढङ्गले परिचालन गर्न सक्छौँ। सङ्घीयताको यो बोझ हो, यो आर्थिक बोझ हो, यो भ्रष्टाचारको बिउ हो, विभिन्न समस्याको बिउ हो। सङ्घीयता कुनै जरुरी छैन, यो दलहरूले आफ्ना कार्यकर्तालाई तह लगाउने उनीहरूको सिस्टम मात्रै हो, दलहरूको फाइदामा देश डुबाउने। त्यही कारण यो प्रदेशलाई खारेज गर्नुपर्छ, शान्ति क्षेत्र बनाउनुपर्छ नेपाललाई। हामीले मिश्रित अर्थतन्त्र ल्याउनुपर्छ, होइन, समाजमुखी मिश्रित अर्थतन्त्र, यो सम्पूर्ण क्रान्तिले यी परिवर्तन ल्याउनुपर्छ।
हस्
र सम्पूर्ण क्रान्तिले मैले भने त्यो अघि मैले भने जस्तो हुँदैन।
हस् हस्, समय र सम्पादकलाई धन्यवाद।
यसको निम्ति तपाईँलाई पनि बहुत बहुत।